नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा पनि हामी अहिलेको पछिल्लो राजनैतिक घटनाक्रमकै बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ। पछिल्लो राजनैतिक घटनाक्रम भन्नासाथै जहाँ सहकारी त्यहाँ रवि भनेको जस्तो देखिन्छ। सहकारीकै विषयले अहिले उच्चस्तरीय छानबिन समिति गठन गर्नेदेखि त्यसको कार्यादेश कस्तो हुने भन्ने विषयमा कुरा मिल्न नसक्दा लगातार संसदभित्रको अवरुद्ध अवस्था कायमै छ। नाराबाजी, होहल्ला र गृहमन्त्रीमाथि सहकारी ठगको आरोप समेत संसदभित्रै सांसदहरूले लगाइरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछाने जो उपप्रधानमन्त्री एवं गृहमन्त्री हुनुहुन्छ, उहाँकै विषयलाई लिएर यी सबै तमाम घटनाक्रमहरू अहिले देशमा अगाडि बढिरहेको छ, जसले संसदमा नियमित कार्यसूचीमै प्रवेश गर्न पाएको छैन। नाराबाजी, होहल्ला र ठगको आरोप प्रत्यारोप जारी रहेको छ। यो विषयमा आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कवीन्द्र बुर्लाकोटी हुनुहुन्छ। उहाँसँग हामी जान्ने प्रयास गर्नेछौँ यी तमाम घटनाक्रमहरू बढिरहँदा र संसदमा रवि लामिछानेकै विषयले अप्ठ्यारो स्थिति भइरहँदा कतै रासोपाभित्र पनि बढी विवाद हो, त्यसकारण निकासको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने ढङ्गको पार्टीभित्र छलफल या बहस भइरहेको पो छ कि, हामी जान्ने प्रयास गर्नेछौँ रासोपाका सहमहामन्त्री कवीन्द्र बुर्लाकोटीबाट। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद छ।
संसदको बैठक नियमित रूपमा अवरुद्ध हुँदै आइरहेको छ। तपाईँ संसदभित्र त हुनुहुन्न, बाहिरबाट हेर्दाखेरि यो अवस्थालाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ तपाईँले या तपाईँको पार्टीले?
संसद चाहिँ अब विशेष गरी मुलुक सञ्चालनको लागि नीति बनाउने, त्यसको कार्यान्वयन भएको छ कि छैन भनेर हेर्ने र त्यो भित्रै रहेर अब राष्ट्रिय बजेटको चाहिँ तर्जुमा गर्ने, कार्यक्रमको तर्जुमा गर्ने, त्यसको कार्यान्वयनमा लिएर जाने, त्यो हिसाबमा संसद बढी केन्द्रित हुनुपर्ने हो। अब अहिलेको हिसाबले चाहिँ एउटा सहकारीसँग जोडेर र त्यो सहकारीको पनि एकदम अमूर्त कुराहरू लिएर आएर संसद अवरुद्ध हुने र संसदले गर्नुपर्ने कामहरू गर्न नसक्दाखेरि चाहिँ कतै चाहिँ यो संसदीय व्यवस्था विरुद्ध बोल्नेहरूको चलखेल हो कि अथवा चाहिँ यस्तै चिज देखाएर मात्रै चाहिँ हामीले चाहिँ अहिलेको जुन राजनीतिक अस्थिरता छ त्यसलाई थप अस्थिर बनाउन सकिन्छ भन्नेहरूको चलखेल हो कि भन्ने जस्तो पनि लाग्छ। करिब करिब चाहिँ 65-66 सालतिरबाट सहकारीमा समस्याहरू देखिन थालेको अवस्था हो र त्यो सहकारीको समस्या समाधान गर्नको लागि तत्कालीन अवस्थामा नेपाल राष्ट्र ब्याङ्क, सहकारी विभाग, सहकारी डिभिजन कार्यालयहरूले त्यसको राम्रोसँग अनुगमन गर्नुपर्ने थियो, त्यसमा विधिहरू बनाउनु पर्ने थियो। प्रशस्त आयोग, छानबिन समितिहरू बनाएर काम पनि भएको र त्यसले सुझावहरू पनि दिएको अवस्थाहरू अहिले देख्छौँ हामीले। तर ती चाहिँ सुझावहरू समयमै कार्यान्वयन नगर्दाखेरि र त्यसको चाहिँ आयतन बढ्दै जाँदाखेरि अहिले चाहिँ सहकारीमा चाहिँ धेरै समस्या जोडिएको जस्तो देखिन्छ।
संसदमा पुग्ने सांसदहरू, प्रदेशमा पुग्ने प्रदेश सदस्यहरू र स्थानीय तहका निर्वाचित पदाधिकारी नै संलग्न भएको, यसको मतलब राजनीतिज्ञहरू नै संलग्न भएपछि न यो विषयले ठुलो ठुलो अवस्था लियो।
अहिले चाहिँ यो अवश्य अवश्य, किनभने यो चाहिँ अहिले चाहिँ हाम्रो राजनीति कस्तो देखिन्छ भने सेवाको लागि भन्दा पनि पैसा हसुर्नको लागि राजनीति गर्नेको सङ्ख्या ठुलो छ भन्ने त हाम्रो विभिन्न रिपोर्टहरूले देखाइरहेछन्। कैयन सांसदहरू विरुद्ध चाहिँ भ्रष्टाचारको अभियोग लागिराखेको छ। जहाँ पैसा छ त्यहाँनिर चाहिँ नेताहरू चाहिँ बढी संलग्न भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि पैसा त सहकारीमा नि छ होइन, सहकारीमा भएको पैसा अपचलन गर्नमा चाहिँ बाहिरबाट होइन कि सहकारीकै सञ्चालक बस्ने, आफ्नै मान्छेलाई सहकारीको सञ्चालक बस्न लगाउने, सहकारीलाई नियमन गर्न खोज्यो भने त्यहाँनिर फोन गर्ने, दबाब दिने, नियमन गर्न नदिने र सहकारी आफ्नै ढङ्गले चलाउन, त्यो सञ्चालकले चाहे जस्तो चलाउन दिने हिसाबको जुन हाम्रो अहिलेको नियम छ, कानुन छ अथवा त्यसलाई कानुन चाहिँ त्यसरी गर्न लगाइएको छ, यसको कारण नै सहकारीमा समस्या आएको हो नि त।
अब यसरी चाहिँ सर्वसाधारणको बचत रकम अपचलन भइरहने र त्यसमा चाहिँ नेताहरू नै संलग्न हुने, मन्त्री भएकाहरू नै संलग्न हुने भनेर आइरहेपछि अब यसलाई सानो समस्या, यो गौण हो, योभन्दा ठुलो समस्या अर्को छ, विषय अर्कोमा छलफलमा गर्नुपर्छ भनेर भन्छ त।
होइन, यो समस्याको हिसाबले ठुलो समस्या हो। जस्तै देशभरका 750 भन्दा बढी सहकारी चाहिँ समस्याग्रस्त हुने अथवा चाहिँ त्यो 750 भन्दा बढी सहकारीको खरबौँ रकम चाहिँ त्यसको अपचलन हुने भनेको सानो समस्या होइन। सहकारीमा समस्या आउनुको पछाडि के छ भने सहकारीमा आम सर्वसाधारणको बचत हुन्छ र त्यो बचतको संरक्षण गर्ने काम त्यसका सहकारीको सञ्चालकहरूको हुन्छ र त्यो सँगसँगै सहकारीका ऋण उपसमितिहरू हुन्छन् र ऋण लिएर जानेले पनि ऋण समयमा फिर्ता गरिदिनु पर्ने हुन्छ। यो सबै चाहिँ एउटा चक्र हो नि त, हैन? मैले बचत गरेँ, तपाईँले ऋण लानुभयो भने चाहिँ मेरो बचत फिर्ता गर्नलाई त तपाईँको ऋण पनि त फिर्ता हुनु पर्यो नि त। र अर्को चाहिँ सञ्चालक छ, सञ्चालकले त्यसको व्यवस्थापन राम्रोसँग गर्नुपर्छ, किनभने धितो लिएर ऋण दिनुपर्ने, नियमित बसेर ऋण दिनुपर्ने र सहकारीमा बचतकर्ताको पैसा चाहिँ हिनामिना नहुने एउटा वातावरण बनाउनुपर्छ।
हजुर हजुर,
भनेपछि यसमा त्रिपक्ष, एउटा बचतकर्ता, एउटा सञ्चालक, एउटा चाहिँ ऋण लिएर जाने ऋणीहरू हुन्छ।
सरकारको
यो त्रिपक्षभन्दा बाहिर लिएर चाहिँ जब तपाईँ जोड्न खोज्नुहुन्छ भने त्यहाँनिर आफैमा त्यो जोड्न मिल्ने कि नमिल्ने हुन्छ र त्यो धेरै चिजहरू यसमा जोडिएका छन्।
तपाईँहरूले नै छानबिन गर्नुपर्छ भनेर सुझाव दिनुभयो। अहिले प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदभित्र सहकारीमा मुछेकाहरूको छानबिन हुनु पर्यो भनेर भन्दाखेरि रासोपाका सभापति अहिलेका उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेलाई त जोडियो नि त। तपाईँहरूले नै दिएको सुझावकै आधारमा क्रस भेरिफाई क्रस चेक गर्दा त सभापतिमा जोडिन आयो नि त घटनाक्रम।
होइन, देशको चाहिँ एउटा सुव्यवस्था कायम गर्ने, यो त वित्तीय सुशासनदेखि लिएर सबै चिजहरू जोडिन्छ। यसको छानबिन गर्ने, त्यसको समस्याको निराकरण गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि तयार छ। हामी त समाधानै बोकेर आएको पार्टी हो भनी पनि राखेका छौँ, सैद्धान्तिक रूपमा पनि, व्यवहारिक रूपमा पनि, होइन, व्यवहारिक रूपमा पनि।
सैद्धान्तिक रूपमा भन्नुभयो तर अभ्यासमा देखिएन।
तर यहाँनिर कहाँनिर आयो भने सहकारीको जुन अपचलन भएको रकम छ त्यसमा जबरजस्ती चाहिँ सभापति त्यसको सञ्चालक हुनुहुन्न, सभापति त्यसको ऋणी हुनुहुन्न, सभापति मात्रै अहिले जोडिएको कुरा के भने सभापति चाहिँ जोडिएको एउटा टेलिभिजनमा त्यसको पैसा गयो भन्ने कुरा आयो। र हिजो मात्रै कान्तिपुरले के लेख्यो भने चाहिँ 22 करोड रुपियाँ चाहिँ ऋण गएको रहेछ र त्यसमा हस्ताक्षर चाहिँ रवि लामिछानेको रहेछ भनेर भ्रामक समाचार लिएर आयो। र त्यो अडिट रिपोर्टमा कहीँ कतै पनि सहकारीको यो सहकारीको ऋण लिएको भनेर अडिटमा छैन। जबकि जस्तै तपाईँको गोजीमा भएको पैसा आज तपाईँले कुन ब्याङ्कबाट ल्याउनु भयो, कुन सहकारीबाट ल्याउनु भयो, तपाईँले जहाँ सामान किन्नुहुन्छ त्यो पसलेले त सोध्दैन नि त। त्यो कारणले गर्दाखेरि एउटा साझेदारले पैसा कहाँबाट ल्यायो भन्ने कुरा चाहिँ हरेक साझेदारले सोध्ने कुरा रहेन। र आफ्नो चाहिँ तर्फबाटको एउटा ऋण भनेर जब अडिटमा आएको छ, त्यो सर्ट टर्म लोन भनेर आएको छ, त्यसलाई चाहिँ मैले मेरो तर्फको लोन हालेको हो भन्ने त हुनसक्छ नि। जस्तै तपाईँको तर्फबाट ल्याउनु भएको रकम र मेरो तर्फबाट ल्याएको रकममा तपाईँले लोन ल्याउनु भयो कतैबाट, या तपाईँले खोजेर ल्याउनु भयो, या सापटी ल्याउनु भयो, या घरबाट लिएर आउनुभयो, या जग्गा बेचेर, त्यो त तपाईँको पक्षको कुरा हो नि। हाम्रो कम्पनी ऐन 2063ले स्पष्ट गरेको कुरा के छ भने यसको दफा 8 मा पनि यसको व्यवस्था छ। म यसमा पछि फेरि हामी यसमा जाउँला। त्यो कारणले गर्दाखेरि उहाँले अपचलन गरेको कहीँ कतै चाहिँ छैन, उहाँको खातामा गएको छैन, उहाँले खर्च गरेको छैन, उहाँले त्यहाँबाट चाहिँ लिएर आएर खर्च गर्ने भनेर कहीँ चाहिँ निर्णयमा हस्ताक्षर गरेको छैन। उहाँ यो सूचनाबाट विमुख हुनुहुन्छ। सूचनाबाट विमुख भएको मान्छेले कसरी त्यसको चाहिँ अपचलन गरेको हुन्छ, ठगी गरेको हुन्छ यो त। अनि त्यो मुद्दालाई, त्यो कुरालाई समातेर संसदमा ठुलो स्वरले कराउँदैमा, संसदमा चर्को नारा लाउँदैमा ठगी प्रमाणित हुने हो कि त्यसको हिसाब किताबले ठगी प्रमाणित हुने हो, त्यसको अडिटले ठगी प्रमाणित हुने? कुनै पनि सहकारीको ठगी गरेको हो भने त्यसको अडिटमा हुन्छ नि त। यो सहकारीको पैसा यो हिसाबले यो ठाउँमा गएर अपचलन भयो भनेर अडिटले प्रमाणित हुने हो कि मैले चर्को बोलेर प्रमाणित हुने हो? त्यो अडिटमा हुनु पर्यो नि त।
अहिले तपाईँले भने पनि त उहाँ चाहिँ त्यो घटनाक्रमबाट विमुख हुनुहुन्छ भनिरहनु भएको छ नि त।
जस्तै हो, त्यसमा उहाँलाई
तपाईँले भनेकोमा पनि त आधिकारिकता कसरी मान्ने त? यदि तपाईँले भनेको कुरा
होइन, त्यो त अडिटमै छ, अडिटमै छ। यो त राष्ट्रिय सञ्चार माध्यम कान्तिपुरले छापेको जुन अडिट रिपोर्ट हेर्नुभयो भने त्यसमा स्पष्ट लेखिएको छ कि त्यो चाहिँ अडिट एउटा चाहिँ डिरेक्टरको लोनबाट आएको हो। यो लोन चाहिँ जस्तै गोर्खा मिडिया नेटवर्कमा आएको ऋण चाहिँ डिरेक्टर भनेको त्यो जीबी राईबाट चाहिँ प्राप्त लोन हो भनेर भनेको छ। जीबी राईले अब कहाँबाट लोन लिनुभयो भन्ने चिज त जीबी राईको कुरा भयो नि त, होइन? अब जस्तै चाहिँ अब यसमा रवि लामिछाने त्यसको एउटा सेयर होल्डरको हिसाबमा जीबी राईले कहाँबाट ऋण लिनुभयो ल भन्नुहोस् भनेर अदालतको हिसाबले त्यहाँ त चाहिँ उहाँ उभिनु पर्ने त कुनै बाध्यता थिएन। जीबी राई जो कम्पनीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले लिएर आउनु भएको पैसा कहाँबाट ल्याउनु भयो भनेर कसैले नि सोधे जस्तो लाग्दैन मलाई त, होइन?
हजुर, अब यसमा चाहिँ है त बुर्लाकोटज्यू, यहाँले त भन्नुभयो उहाँ चाहिँ त्यसबाट त्यो घटनाक्रमबाट विमुख हुनुहुन्छ, जीबी राईले कहाँबाट ल्याए त्यो उहाँलाई थाहा हुने कुरा भएन तपाईँको, होइन?
त्यसमा कहीँ कतै जोडिनु भएको छैन, थाहा हुने कुरा भएन, जोडिनु भएको छैन। हो,
ल 22 करोड चाहिँ गलत होला, कान्तिपुरले पनि समाचार छाप्यो, संसदमा पनि कुरा उठाइरहेछ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि जब गृहमन्त्रीले संसदभित्र सम्बोधन गर्नुभयो, यो होइन, म छैन, म निर्दोष छु, म माथि भ्रामक प्रचार गरियो, आरोप लगायो भनेर उहाँले भन्नुभएको छ होइन।
हो,
त्यसको लगत्तै कङ्ग्रेसका महामन्त्री गगन थापाले बाहिर प्रेस मिट गरेर त उहाँले त एक एक प्रमाण छ भनेर त उहाँले त फेरि देखाउनु भयो।
त्यही रिपोर्ट देखाउनु भयो, अडिट रिपोर्ट देखाउनु भयो। म त्यही अडिट रिपोर्टको बारेमा अहिले यहाँलाई के क्लियर पार्दैछु भने अडिट रिपोर्टमा चाहिँ जीबी राईको तर्फबाट प्राप्त लोन भनेर लेखिएको छ। जीबी राईसँग आफ्नै खाताबाट पैसा लिएर आउनुभयो या जीबी राईले कहीँबाट सापटी मागेर लिएर आउनुभयो भनेर चाहिँ मैले चाहिँ कम्पनीमा हाल्दै गरेको पैसाको बारेमा प्रश्न सोध्ने त उहाँको कुरा भएन नि त, होइन? त्यो चाहिँ फेरि एकैचोटि आएको रकम थियो भने सायद चाहिँ यत्रो रकम रहेछ भनेर कहिलेकाहीँ शङ्का गर्ने कुरा रहन्छ होला। तर चाहिँ एउटा कम्पनीको अध्यक्ष जसले म 40-50 करोड लगानी गरेर एउटा टेलिभिजन चलाउँछु, तपाईँ पनि जोडिनुहोस् भनेर लिएर गएको छ, त्यस्तो अवस्थामा सोधिराख्ने कुरा हुँदैन। यो कहीँ पनि सोधेको मलाई जस्तो लाग्दैन।
हजुर।
हेर्नुहोस्, हामी कहाँ यत्रो चाहिँ तपाईँको चाहिँ सयौँ केजी सुन आउँदाखेरि यसको चाहिँ स्रोत कहाँ हो, किनेको कहाँ हो भन्ने चिजहरू अनुसन्धान हुँदैन, जुन राष्ट्रिय बहसमा आउँदैन, एउटा प्रहरीले छानबिन गरिराखेको हुन्छ, ती सकिन्छ त्यो चिज भने 22 करोड रुपियाँ एउटा ठुलो चाहिँ उद्योग व्यवसाय गरिराखेका मान्छेले 22 करोड रुपियाँ मैले मेरो तर्फको ऋण अहिले चाहिँ टेलिभिजनमा हालेको छु भन्दाखेरि तपाईँको यो यसको स्रोत कहाँ हो भनेर उहाँ त्यतिखेर गृहमन्त्री हो र होइन नि त, उहाँ त्यतिखेर पावरमा हो र होइन नि त, उहाँ त एउटा कर्मचारीको हिसाबले स्वेट सेयर 15% अथवा 15% सेयर सदस्य भएको चाहिँ कार्यकारी निर्देशक हो नि त। उहाँ त त्यो टेलिभिजन कसरी राम्रो चलाउने भन्नेमा को उहाँको ध्यान जान्छ। त्यसको अध्यक्षले कहाँबाट पैसा लिएर आएर कम्पनीमा ऋण दिएछन् भनेर खोज्दै हिँड्ने, उहाँ त्यतिखेर न सिआइबी हो, न प्रहरी हो, न गृहमन्त्री हो, न सांसद हो, न सांसदको चाहिँ लेखा समितिको सदस्य हो, न चाहिँ तपाईँको चाहिँ चार्टर अकाउन्ट्स हो। त्यो नभएको मान्छेले कसरी त्यो चार्टर अकाउन्ट्सले खोज्नुपर्ने हो, चार्टर अकाउन्ट्सले खोजेको छ, जीबी राईले आफ्नो तर्फको लोन दिनुभएको भन्ने चिज अडिट रिपोर्टमा छ, त्यही प्रमाण हो भनेर एकरो कराएर मात्रै त प्रमाण हुँदैन नि त।
ए भनेपछि अहिले कविन्द्र बुर्लाकोटी भन्दै हुनुहुन्छ दावीका साथ, तपाईँ त फाइनेन्सकै स्टुडेन्ट होइन, फाइनेन्सकै, तपाईँले त राम्रै बुझेरै भन्नुभयो होला यो कुरा।
हो, मैले अलिकति बुझेको छु,
भनेपछि तपाईँ चाहिँ अहिले पार्टीमा सहमहामन्त्री हुनुहुन्छ, तपाईँको श्रद्धेय अध्यक्ष रवि लामिछानेलाई यो आरोप लागेको छ, तपाईँ भन्दै हुनुहुन्छ उहाँ सफेद यो घटनाक्रमबाट जोडिएको हुनुहुन्न, उहाँमाथि सफेद झुट आरोपै लाग्यो भन्नेमा तपाईँलाई लाग्छ त्यही नै?
लागिरहेछ एकदम। यो अडिटको एउटा पार्टमा के भनेको छ भने the company has taken loan Rs 83,625 from GB group of companies and Rs 22 lakh 78 22 crore 78 lakhs 856 from Jitendra Babu Rai. Such loan are short term loan, non interest bearing of nature of provided for short term financing for the shortfall in working capital भनेर भनेको छ। यो भनेको सर्ट टर्म, जस्तै कहिलेकाहीँ काम गर्दै गर्दाखेरि आवश्यक परेको लोन कम्पनीको डिरेक्टरहरूले दिन सकिने भन्ने कुरो व्यवस्था छ। त्यही अन्तर्गत यो चाहिँ तपाईँको 22 करोड र तपाईँको चाहिँ 83,000 रुपियाँ पनि सँगै यो चाहिँ जीबी ग्रुप अफ कम्पनीजको तर्फबाट पनि आएको देखिएको छ।
त्यही त जीबी राई ग्रुपबाट आयो, तर रवि लामिछाने एमडीले चाहिँ त्यसलाई परिचालन गरे।
यो अडिट रिपोर्टमा क्लियर भएको चिज छ। यस्तो त तपाईँको चाहिँ त्यसको कार्यकारी चाहिँ प्रबन्धक हुँदाखेरि चाहिँ आएको चाहेको पैसा त चाहेको भन्नु पर्यो, त्यसमा चाहिँ सेयर होल्डरहरूले त्यसमा चाहिँ पैसा लगानी गर्नु पर्यो। जस्तै मेरो पनि कम्पनी छ, त्यहाँ चाहिँ सञ्चालकहरूले जहाँ जहाँ बसेर काम गरिराख्नु भएको छ, ल यति पैसा चाहियो यो काम गर्नु पर्यो भन्नुहुन्छ, हामी कहीँबाट त्यो पैसा प्रबन्ध गरेर हाम्रो तर्फबाट कम्पनीमा लोन प्रोभाइड गर्छौँ, त्यो अपरेटिङ कस्टहरू हुन्छ होइन। त्यो पैसा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ कम्पनीको प्रबन्ध निर्देशकले मसँग सोध्नुहुन्न कि यो पैसा कहाँबाट ल्याएको हो भनेर, यो त मेरो दायित्व हो नि त होइन। हरेक नागरिकको चाहिँ दायित्व बराबर होइन र चाहिँ जस्तै तपाईँले गरिराख्नु भएको आर्थिक गतिविधिमा म एउटा अर्को नागरिक भएर कि त मलाई डाउट हुनु पर्यो, मैले तपाईँ विरुद्ध उजुरी गर्नु पर्यो, नत्र त तपाईँको आफ्नो चाहिँ एउटा नागरिकको स्वतन्त्रताको अधिकार त तपाईँसँग छ नि त, त्यसमा कहीँ शङ्का गरेर चाहिँ हामीले हेरिराख्नु पर्दैन।
भनेपछि यसमा तपाईँलाई डिफेन्सिभ रूपमा बोलिरहँदाखेरि कतै पछि गइसकेपछि रिग्रेट हुने अवस्था त आउँदैन?
छैन, यो एकदमै क्लियर छ।
तपाईँ त पछि फेरि राजनीति गर्नुपर्ने मान्छे,
यो एकदमै यो यसमा यो क्लियर म यही कुरो म गर्दैछु,
कतै रवि लामिछानेसँगै विवादास्पद भएर म पनि सती जानुपर्ने अवस्था आउने हो कि भन्ने?
छैन, यो छैन, एकदमै क्लियर छ भने क्लियर के छ भने यो भनेको चाहिँ जीबी राईको आफ्नो तर्फको लोन गोर्खा मिडियामा दिनुभएको छ होइन। उहाँले कहाँबाट ल्याउनु भयो यो चिज फेरि कसरी भन्न सक्नुहुन्छ कि यो सहकारीकै पैसा ल्याएर दिया हो भनेर भन्न सकिएन नि त। जीबी राईले चाहिँ अर्को ठाउँबाट ल्याएको हुनसक्छ। म जीबी राईको डिफेन्स गरिरहेको छैन, म रवि लामिछानेको जुन अहिले चाहिँ संसदमा उठिराखेको छ त्यो विषयमा म डिफेन्स गरिराखेको छु। त्यो कारणले गर्दाखेरि उहाँ त त्यसको प्रबन्ध सञ्चालक हुँदै गर्दाखेरि एउटा अर्को चाहिँ अध्यक्ष आफ्नो चाहिँ कम्पनीको अध्यक्षले लिएर आएको पैसामा चाहिँ कहाँबाट ल्याउनु भयो भनेर उफ्रिराख्नु पर्दैन। उहाँले सञ्चालन गर्ने हो, परिचालन गर्ने हो, आएको लोन र त्यसको पेब्याक पिरियडमा एउटा कम्पनीको आफ्नो एउटा चाहिँ रुटिनहरू हुन्छ, कसरी त्यो पैसा फिर्ता गर्न सकिन्छ, त्यसको त्यतिखेरको प्लानहरू केही थियो होला। र अर्को कुरा के हो भने चाहिँ सबै चिज आफूले सुरु गरेको चिज यसलाई टुङ्ग्याएर मात्रै चाहिँ हिँड्नुपर्छ भन्ने पनि छैन। उहाँ चाहिँ टेलिभिजनमा आउनुभयो, टेलिभिजनको एउटा चाहिँ समयसम्म उहाँले काम गर्नुभयो, त्यस पछाडि राष्ट्रको माग के रह्यो भने उहाँ राजनीतिमा आउनुपर्छ। हामीले पनि भन्यौँ तपाईँ राजनीतिमा आउनुपर्छ, यो चाहिँ राजनीतिक कोर्सबाट मात्रै मुलुक सुधार्न सकिने स्थिति छ, नेपालको चाहिँ राजनीति यति फोहोर धमिलो भएको छ कि यसलाई सङ्ल्याउनु पर्नेछ भनेपछि उहाँले टेलिभिजन छोडेर आउनको लागि केही समय उहाँले चाहिँ टेलिभिजनको सञ्चालकहरूसँग संवाद गर्नुभयो र टेलिभिजनको सञ्चालकहरूलाई उहाँले चाहिँ कन्भिन्स गरिसके पछाडि उहाँले टेलिभिजन छोडेर आएको हो नि त। र टेलिभिजन छोडिसकेपछि त्यसको सेयर छोडिसके पछाडि त्यो टेलिभिजन कम्पनीले बोकेको ऋण उहाँले चाहिँ त्यतिखेरै चाहिँ दायित्व हस्तान्तरण गरेर आउनुभयो। र यो सर्ट टर्म लोन पेब्याक भयो कि भएन भन्ने चिज अहिले रवि लामिछानेले टाउको दुखाइराख्नुपर्ने विषय होइन।
तर अहिले पत्र पत्रिकामा आएको र अनलाइनहरूमा आएको, टिभीहरूमा रेडियोहरूमा आइरहेको समाचार र संसदभित्र प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उठाइरहेको विषय भनेको चाहिँ उनी एमडी छँदा नै त्यहाँ कार्यक्रम सञ्चालक र प्रस्तुता पनि थिए। उनले आफू रहँदाको अवस्थामा भएको सहकारीको रकमको अपचलनको जिम्मेवारी लिनुपर्छ भन्ने छ होइन। तपाईँ फाइनेन्सको स्टुडेन्ट हुनुहुन्छ, पार्टीको सहमहामन्त्री हुनुहुन्छ होइन, तपाईँले बुझेको अडिटले दिएको रिपोर्ट अनुसार चाहिँ कम्पनी ऐनले के भन्छ, कुन अवधिसम्म पदाधिकारी रहँदाको दायित्व चाहिँ सम्बन्धितले बेहोर्नुपर्छ भन्ने चाहिँ के भन्छ कम्पनी ऐनले?
यसमा चाहिँ पहिलो त म पहिलो खण्डमा के अनुरोध गर्न चाहन्छु भने एउटा चाहिँ लगानीसँग सम्बन्धित कुरा हुन्छ, खर्चसँग सम्बन्धित कुरा हुन्छ हैन, एउटा पाटो। र अर्को पाटो चाहिँ के हुन्छ, नीतिगत निर्णयको पाटो हुन्छ। जस्तै कुनै पनि चाहिँ सार्वजनिक पदमा बसेको व्यक्तिले आज गरेको निर्णयले त्यसको पछिसम्म नेगेटिभ इम्प्याक्ट गर्छ भने त्यो एउटा खोजीको विषयवस्तु हुन्छ। त्यो चाहिँ सार्वजनिक पदमा बसेको व्यक्तिले, जस्तै मैले आज केही निर्णय गरेँ, म कुनै पदमा छु, मैले केही निर्णय गरेँ र त्यसले देशलाई, समाजलाई अथवा राष्ट्रिय ढुकुटीमा कहीँ पछिसम्म नोक्सान गर्छ भने त्यो निर्णय यसले किन गर्यो भनेर पछिसम्म खोजीको विषयवस्तु हुनसक्छ। त्यो चाहिँ तपाईँको एउटा पक्ष हो। तर तपाईँको चाहिँ कम्पनीमा रहँदै गर्दाखेरि मैले खर्च गरेँ, त्यो मेरो कम्पनीको पद पनि चाहिँ सार्वजनिक पद होइन र त्यसले चाहिँ कहीँ असर गर्छ भने त्यो चाहिँ कम्पनीको सेयर होल्डरहरूले खोज्ने विषयवस्तु हो, तत्कालै किन यस्तो खर्च गर्यो होला भनेर एउटा त्यो पाटो भयो। अर्को दायित्वसँग जोडिएर हेर्दाखेरि कम्पनीको दायित्व त्यो बेलासम्म रहन्छ। यो कम्पनी ऐनको चाहिँ दफा 8 मा के उल्लेख गरेको छ भने दायित्व सीमित हुने भन्ने कुरा लेखेको छ। यसमा चाहिँ यस ऐन बमोजिम संस्थापित कम्पनीको कारोबारको सन्दर्भमा सेयर धनीको दायित्व निजले खरिद गरेको वा खरिद गर्न कबुल गरेको सेयरको अधिकतम रकमसम्म मात्र सीमित रहनेछ भनेर सीमित गरिदिएको छ। यो भनेको सेयर धनीले के खरिद गरिसकेको सेयरको कुरा गर्छ अथवा के खरिद गर्न कबुल गरेकोसम्म कुरा गर्छ। र रवि लामिछानेले यो कम्पनीको सेयर, गोर्खा मिडियाको सेयर चाहिँ हस्तान्तरण गरेर उहाँले आफूले बिक्री गरिसके पछाडि त्यसको दायित्व उहाँले बिहोर्नु पर्दैन भनेर यो दफाले स्पष्ट गर्दछ।
अब यो दफा कम्पनी ऐनको कुरालाई कङ्ग्रेसका सांसदहरूले जो लेखा समितिमा बसिसकेका या अहिलेकै राज्य व्यवस्था समितिका सभापति समेत रहिसकेकाहरूले यो कम्पनी ऐनको प्रावधानलाई नबुझेका होलान् र लगातार कुरा उठिरहेकै छ।
यो चाहिँ यो हजुर यो चाहिँ यदि उहाँ नेपाल आयल निगमको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, रवि लामिछाने यदि नेपाल आयल निगमको कार्यकारी निर्देशक हुनुहुन्थ्यो र उहाँकै निर्णयबाट यदि कहीँबाट ऋण लिएको थियो र त्यो रकम अपचलन भएको थियो भने चाहिँ उहाँ त्यसको जवाफदेही हुनुपर्थ्यो, किनभने नेपाल आयल निगमको कार्यकारी निर्देशक सार्वजनिक पद हो। तर तपाईँको गोर्खा मिडियाको कार्यकारी निर्देशक भएको हिसाबले, किनभने उहाँ त सेयर सदस्य हो, त्यो सेयर सदस्य भन्नुको कारणै के हो भने जुन बेलासम्म सेयर रहन्छ त्यो बेलासम्म उहाँको दायित्व रहन्छ है भनेको हो, हैन। र त्यो बेलामा आएको ऋण पनि उहाँले सहकारीबाट लिएको छैन, सहकारीबाट लिने कुनै निर्णय गरेको पनि छैन, अर्को सेयर सदस्यले हाल्नुभएको रकम हो त्यो। अर्को सेयर सदस्यले कहाँबाट ल्याउनु भयो भन्ने चिज मैले अघि पनि भने, उहाँले आफ्नो ब्याङ्कमा रहेको डिपोजिटबाट लिएर आएको पनि हुनसक्छ अथवा कुनै सहकारीमा उहाँको डिपोजिट थियो र त्यो सहकारीबाट लिएर आएको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि यदि उहाँ अहिले पनि पद बहाल हो भने पनि, अहिले पनि पद बहाल हो चाहिँ गोर्खा मिडियामा भने पनि उहाँको दायित्वमा पर्दैन, किनभने जसले लिएर आएको उसको दायित्वमा पर्छ। तर त्योभन्दा धेरै पर गएर उहाँ चाहिँ सेयर पनि बिक्री गरिवरी अहिले उहाँ त्यो कम्पनीमा चाहिँ हुनुहुन्न र उहाँ अहिले राजनीतिमा हुनुहुन्छ। अहिले यो मुद्दा उठेको त के भने अहिले रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, गृह तथा उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको अवस्थामा अहिले चाहिँ यो मुद्दा उठाउन पाएर यो चाहिँ झ्याङ्लो भिराउन पाइयो भने जनतालाई भ्रम पार्न सकिन्छ भन्ने भ्रमबाट कांग्रेस मुक्त भए हुन्छ। यो प्रमाण प्रमाण पुग्दैन, यो प्रमाण प्रमाण रहँदैन
तर भ्रम भनेर यहाँले जुन शब्दावली प्रयोग गरे पनि यो भ्रमको प्रभाव त जनमानसमा परिसक्यो नि।
हो।
रवि लामिछाने भनेकै सहकारी ठग हुन्, सहकारी ठगेरै मिडियामा चलाएका रहेछन्, सहकारी ठगेरै पार्टी चलाएका रहेछन् भन्ने एउटा
यो त सुन्नु न, यो त अपराध हो नि। नभएको चिजमा होइन, एउटा आशा गरेको व्यक्तिमाथि नभएको भ्रम फैलाएर आम नागरिकमा भ्रम फैलाउनु भनेको यो अपराध हो। यो अपराध पुष्टि हुने चिज हो। हेर्नुहोस्, यो किनभने सबै संसदमा भएका गतिविधि रेकर्डेड छन्, सबै चाहिँ उहाँहरूले गर्नुभएको पत्रकार सम्मेलनहरू रेकर्डेड छन्। नभएको भ्रम कुरालाई भ्रम बनाएर आम सर्वसाधारणलाई भ्रमित बनाउनु भनेको चाहिँ यो चाहिँ अपराध हो। यो अपराध पुष्टि भयो भने यो अपराधको कहाँनिर कुन दफा लाग्छ यो मलाई थाहा छैन, म किनभने चाहिँ त्यो तहमा कानुनको मैले अध्ययन गरेको छैन। तर यसरी आम नागरिकलाई चाहिँ भ्रममा पारेर संसद पनि अवरुद्ध गर्नु भनेको अपराध हो। यो पुष्टि हुन्छ। हेर्नुहोस्, यो पुष्टि गर्न म यहीँबाट के भन्न चाहन्छु भने यो राम्रो दखल राख्ने कानुन व्यवसायी साथीहरूलाई यो पुष्टि हुन्छ र कसरी हुन्छ हामीलाई सुझाव दिन म अनुरोध गर्छु।
अब यहाँले त पाप लाग्छ, यो अपराध हो नै भन्नुभयो, तर भ्रम भने पनि जे भने पनि तपाईँलाई यो भ्रमको असर त इलाम 2 मा देखिसक्यो उपनिर्वाचनमा।
हो हजुर,
अब फेरि अर्को हुने निर्वाचनहरूमा यो भ्रमको प्रभाव त तपाईँहरूलाई अझ पर्छ नै,
यो त के भने हामीले कुनै दिन गएर चाहिँ यो भ्रमको डोरी हामी चुडाल्न सक्छौँ।
तर सक्नु भएन अहिलेसम्म त।
अहिलेसम्म त यो त के भने अब एकहोरो हेर्नु न,
डराइदिएको जस्तो, म हो कि हो कि जस्तो, छलछाम गर्न खोजेको जस्तो
हाम्रो 20 जना सांसद हुनुहुन्छ होइन, उहाँहरूको सांसद हाम्रोभन्दा 4 गुणाभन्दा बढी हुनुहुन्छ। अनि उहाँहरू चर्को स्वरमा कराएर र मिडियालाई मोबिलाइज गरेर यो भ्रम सिर्जना गर्न सकिन्छ भन्ने जुन एउटा सपना बोकेर हिँडिराख्नु भएको छ, यो एक दिन त यो भ्रम त टुङ्गिन्छ। हेर्नुहोस्, अहिले पनि छानबिन, अहिले पनि म यहाँलाई के अनुरोध गर्छु भने अहिले पनि यहाँ यो चाहिँ यो सहकारीको हिसाब गोलमाल भएको चिज अडिटरले, चार्टर अकाउन्ट्सले यसलाई क्लियर गर्ने हो कि राजनीतिक व्यक्तिले क्लियर गर्ने हो त?
छानबिन समिति गठन गरेर त्यसले काम गर्यो भने त
त्यो सम्बन्धित सहकारीमा कसरी चाहिँ अपचलन भयो, त्यो सहकारीको रकम कसरी घोटाला भयो भनेर चार्टर अकाउन्ट्सले बोल्ने हो कि एउटा राजनीति गर्ने, भोट माग्न जाने, जनतालाई चाहिँ राजनीतिक कुरा गर्ने व्यक्तिले गर्ने हो भन्दा त यो त चार्टर अकाउन्ट्सले गर्ने हो नि त, होइन? यो त अडिटरले गर्ने हो नि। त्यो सहकारीको अडिट रिपोर्ट लिएर आएर पल्टाएर हेर्नुभयो भने म अनुरोध पनि गर्न चाहन्छु यहाँले एउटा सेसन चाहिँ चार्टर अकाउन्टसँग बसेर यो विषयमा छलफल गर्न म अनुरोध पनि गर्न चाहन्छु। त्यो गरियो भने क्लियर हुन्छ यो कति भ्रम रहेछ, कति यथार्थ रहेछ भनेर
म यो पनि गरौँला। छोटो विश्राम लिने बेला भएको छ, एकछिनमा फेरि म जोडिन्छु।
हुन्छ।
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। के गृहमन्त्री रवि लामिछाने यति बेला राजीनामा दिने मुडमा पुग्नु भएको? हामी सो पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीबाट थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो लामो समय संसद अवरुद्ध भइरह्यो, यसमा चाहिँ सत्तापक्षभित्र पनि केही बहस भएको र राजसपाभित्र पनि बहस भएको। गृहमन्त्रीले यदि मेरो राजीनामाले अवस्था सहज हुन्छ भने म राजीनामा दिन्छु भन्ने मुडमा पुग्नु भएको हो कि भन्ने सङ्केत केही देखिन्छ, यसमा केही सत्यता?
यो छैन। यो चाहिँ के भने हामीलाई एउटा खेद्ने अभिप्रायले यो सबै चिज भइराखेको छ र अहिले चाहिँ हामी छन् त सरकारमा छौँ, तर हामी सत्ता पक्ष होइनौँ, हामी सरकार पक्ष मात्रै छौँ। सत्ता त अहिले अरूहरूको हातमा छ नि। यहाँ देख्नुहुन्छ कि तपाईँको चाहिँ होइन, अब यो चाहिँ अब सत्ता भनेको चिज चाहिँ के भने अब यो सत्ता चाहिँ अहिले जोसँग चाहिँ सङ्ख्या धेरै छ उसँग सत्ता हुँदो रहेछ, जोसँग पैसा धेरै छ उसँग सत्ता हुँदो रहेछ, जोसँग भ्रम छर्न सक्ने शक्ति छ उसँग सत्ता हुँदो रहेछ, जोसँग बल छ त्योसँग सत्ता हुँदो रहेछ, जोसँग जनमत छ त्योसँग सत्ता हुँदो रहेनछ।
एमाले माओवादीको हातमा, कसको हातमा रहेछ? कि काङ्ग्रेसकै हातमा छ? सत अब
अहिले हामी जनमतको कारणले सरकारमा त छौँ होइन,
तर तपाईँको भन्दा बढी जनमत त काङ्ग्रेसकै छ नि।
सरकारमा त छौँ, त्यो कारणले पनि मैले अब कांग्रेसको जनमतको त्यो कारणले हामी उनीहरू सरकारमा नभए पनि सत्तामा छन् भन्ने देखिन्छ होइन।
उसको जनमत बढी छ, सङ्ख्या पनि बढी छ, तर उसको त भनेपछि तपाईँहरू चाहिँ
अहिले सबै चिजलाई डिरेल गराएर यो अड्काउने हिसाबमा त उहाँहरू पुग्नुहुन्छ। त्यो कारणले यो भ्रम पनि अस्ति पनि एउटा मिडिया ट्रायल भयो कि चाहिँ राजीनामा दिने रे भन्ने आयो होइन। यो मिडिया ट्रायल भयो भन्ने हिसाबमा हामीले पनि त्यो एउटा सङ्केत पायौँ र अहिले पनि त्यो खाले हुनसक्छ। तर हामी के तयारी छौँ भने होइन, यो दिने मुडमा यो त राजीनामा उहाँहरूले नि मागेको छैन भन्नुहुन्छ होइन, तर अब परिचालन त गर्नुहुन्छ राजीनामा दिनुपर्ने हिसाबमा
भनेपछि राजीनामा दिने मुडमा उहाँ हुनुहुन्न। तर एमाले र माओवादीले चाहिँ तपाईँहरूको आन्तरिक बैठकमा अब अवस्था कठिन भयो, बजेट ल्याउनु पनि गाह्रो छ, अध्यादेश मार्फत के बजेट ल्याउनु, तपाईँले चाहिँ मार्ग प्रशस्त गर्नु पर्यो भनेर रविलाई सत्ता पक्षकै एमाले माओवादीबाट दबाब सिर्जना भएको हो।
होइन। यो त हामीले चाहेर हामी सरकारमा आएकै होइन नि होइन। सरकारमा आउनु पर्यो भन्ने हिसाबले हामीले पनि अहिलेको, किनभने हामी जति समय सरकारमा रहन्छौँ राम्रो गर्न सकियो भने आम नागरिकको जुन करले चलेको सरकार छ त्यो त राम्रोसँग चल्न सक्छ अथवा त्यसको राम्रो सदुपयोग हुन सक्छ भन्ने त्यो एउटा आशाले, त्यो लोभले हामी सरकारमा आएको हो नि त। त्यो कारणले गर्दाखेरि अहिले सरकारमा राजीनामा होइन, यो राजीनामा यो फेरि अर्को भ्रम हुनसक्छ।
राजीनामाको कुरा के हो? दबाब छ कि छैन?
दबाब पनि छैन, राजीनामा दबाब छैन, तर यो त दबाब भनेको के हो नि, हामी त सरकारमै हुनुहुन्न, हामी सदनमै हुनुहुन्न, तपाईँहरू आएर हामीलाई धेरै गाह्रो भयो भन्ने हिसाबको दबाब हो नि त अहिले त होइन।
ए भनेपछि यो चाहिँ तपाईँहरूको बुझाइमा
यो भ्रम चाहिँ आम सर्वसाधारणमा छरेर चाहिँ केही ल्याउन सकिन्छ कि भन्ने हिसाबको कुरा मात्रै हो।
भनेपछि यो पनि एउटा भ्रम छर्ने मिडिया ट्रायलै हो।
यो हो ट्रायलै हो, यो भ्रमै हो। र हामीले गरेका कामहरू हेर्नु, अहिले हामीले काम गर्न खोजिराखेको कुराहरूमा सपोर्ट नहुनुको पछाडि, राम्रो काममा नि सपोर्ट नहुनुको पछाडि के हो त?
एकछिन, कुन चाहिँ राम्रो काम गर्न खोज्नु भएको थियो, कहाँ अवरोध भएको छ त्यो म सोधौँला अहिले होइन। यहाँले मिडिया ट्रायलै हो, राजीनामा दिने मुड छैन भन्नुभयो। तपाईँको पार्टी रासोपाको पनि तारन्तार केन्द्रीय कमिटीको बैठक, सचिवालय बैठक, सांसदहरूको बैठक बसिरहेको छ नि।
बसिरहेछ।
तपाईँ सांसद बैठकमा त हुनुहुन्न, सचिवालयको बैठकमा हुनुहुन्छ, पदाधिकारीको बैठकमा।
हजुर
त्यो पदाधिकारीको बैठकमा चाहिँ यो विषय छलफल भयो कि भएन? अलिकति मार्ग प्रशस्त गर्ने हो कि हाम्रै कारण नेगेटिभ मेसेज गयो भने पार्टीलाई असर गर्छ, क्षति गर्छ भनेर
होइन, हामीले त होइन, हामीले एउटा के क्लियर होइन, त्यो त हामीले गरेका छौँ होइन, त्यसमा गरेका छौँ। एउटा हाम्रो कारणले चाहिँ देशलाई समस्या पार्नु हुँदैन भन्ने हिसाबमा हाम्रो कारण भनेको हामीमाथि लगाएको झुटो आरोपै भए पनि चाहिँ त्यसलाई त सुन्नुपर्छ भन्ने हिसाबमा त्यो हामी छँदैछौँ होइन।
त्यसमा के गृहमन्त्रीबाट ब्याक भएर अलिकति सुन्ने हो कि बाहिर रहेर भन्ने हो?
त्यसमा एउटा त त्यसमा के हो भने हामीले तर होइन, त्यसमा चाहिँ हामीले एउटा पहिलो के गर्यौँ भने हामीमाथि जुन आरोप चर्को चर्को स्वरमा लगाइयो, जुन झुटो आरोप छ, हामीले संसदबाटै यो आरोप चाहिँ झुटो हो है भन्न पाउनुपर्छ भनेका थियौँ। त्यो अस्ति विरोधका बावजुद पनि चाहिँ सभापतिज्यूले राख्नुभयो, संसदमा राख्नुभयो कि यो झुटो आरोप हो, यसमा संलग्नता छैन, यसबाट आएको पैसा मैले अपचलन गरेको छैन र यो मलाई थाहा पनि थिएन भनेर क्लियर राख्नुभयो।
संसदमा
आम नागरिकलाई संसदमा लागेको आरोप संसदबाटै क्लियर पार्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो। अब त्यस पछाडि पनि नारा जुलुस त रोकिएको छैन। त्यस पछाडि अहिलेको कुरा के छ भने संसदीय छानबिन समिति बनाऊ भन्ने छ। हामी के भनिरहेछौँ भने संसदीय छानबिन समिति रवि लामिछानेले पैसा लिएको हो कि होइन, उहाँले अपचलन गरेको हो कि होइन भन्ने हो भने यो चिजमा अडिटर लगाउँ, चार्टर अकाउन्ट्स लगाउँ, उनीहरूले भनिदिन्छ। किनभने त्यो चिज त चार्टर अकाउन्ट्सले भनिदेला, जसले अडिट गरेको छ उसले त्यसको चाहिँ अङ्क पनि देला, त्यसको अमाउन्ट पनि देला, यति पैसा यसरी यो मितिमा यो खाता मार्फत यहाँ पुगेको रहेछ भनेर देला। त्यो त केही पनि छैन। त्यो केही पनि छैन भनेको कारणले गर्दाखेरि एकहोरो उहाँहरू संसदीय छानबिन समिति बनाऊ भन्नुहुन्छ। हामीले अहिले भनेको कुरा के हो भने संसदीय छानबिन समिति बनाउने हो भने यो एउटा दुईटा सहकारी जहाँ रवि लामिछानेको नाम जोडिएको छ यो सहकारीको मात्रै छानबिन गरेर हुँदैन। 750 भन्दा बढी सहकारीको चाहिँ रकम बचत अपचलन भएको छ। त्यो 750 भन्दा बढी सहकारीको रकम नै चाहिँ आम बचतकर्तालाई फिर्ता दिन सक्ने गरी हामीले चाहिँ यसको काम गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यसैमा अहिले चाहिँ छलफल चलिराखेको हो, अझ भन्नुहुन्छ भने विवादै चलिराखेको हो।
अहिले जुन कार्यदल बनेको छ नि
हामी चाहिँ यो दुईटा तिनवटा सहकारी रवि लामिछानेसँग मात्रै जोडेर गरेकोले 750 सहकारीको बचतकर्तालाई न्याय दिँदैन भनिरहेछौँ। उहाँहरू भन्नुहुन्छ यो दुईटा तिनवटा मात्रै गरौँ, बाँकी 750 चाहिँ भाडमा जाए भन्दै हुनुहुन्छ। हामी भन्दैछौँ सबै छानबिन गरौँ, सबै छानबिन गरेर जाने विषयमा उहाँहरू सहमत हुनुहुन्न।
सबैको छ। अब यो अहिले जुन कानुन मन्त्री गिरीको नेतृत्वमा चाहिँ कार्यदल बनाएको छ नि, रासोपाको पनि सदस्यसहित एमालेको पनि छ होइन, त्यो कार्यदलले चाहिँ के यो तिनवटा मात्रै या रविसँग जोडिएका सहकारी सूर्यदर्शन लगायतको त्यसको मात्रै छानबिन गर्ने हो भने तपाईँहरू यसलाई स्वीकार्नुहुन्न?
हो हो, कार्यदलको बहुसङ्ख्यकले के भनिराख्नु भएको छ भने समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन गरौँ भनेर बहु सदस्यले भनिराख्नु भएको छ। तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले के भनिराख्नु भएको छ भने यो बाँकी सहकारी छोडिदिनुहोस् न, गृहमन्त्री जोडिएको सहकारीको छानबिन गरौँ भनेर भन्नु। यसको तात्पर्य के हो भने गृहमन्त्रीलाई अहिले सहकारी छानबिनमा तान्ने, तानिसकेपछि पुनः बदनाम गर्ने, झुटो आरोपलाई फेरि त्यसलाई अलिक चर्को चर्को स्वरमा नारा लगाउने र कङ्ग्रेसले राजीनामा नमागे पनि मिडिया र चाहिँ नागरिक समाज र अरू परिचालन गरेर राजीनामा माग्न लगाउने र त्यस पछाडि चाहिँ बाँकी त सरकार गिराउने, यो गठबन्धन गिराउने, सरकार गिराउने, यो त लुकेको सत्य हो नि त। यो त त्यसको लागि नै यो गरिराख्नु भएको छ त, होइन?
तपाईँको बुझाइ त्यो भयो होला, तपाईँको बुझाइ चाहिँ त्यो होला, तर अर्को सत्य यो पनि हुनसक्ला नि।
यो सत्य नै त्यही हो, यो सत्य नै त्यही हो।
मानिलिउँ मेरो यो औँलामा घाउ छ भने मैले यही औँलालाई चाहिँ उपचार गर्ने कि मेरो शरीरभित्र अरू अरू पनि केही छ कि अहिले चाहिँ सबै चेकअप गरेर त्यसको रिपोर्ट नआएसम्म यो औँलाको उपचार नगर्ने भन्ने, घाउ त यहाँ औँलामा लागेको छ।
होइन? 750 सहकारी विरुद्ध 750 सहकारीमा हाम्रो बचत रकम अपचलन भयो भनेर प्रहरीमा, सहकारी विभागमा, सहकारी डिभिजन कार्यालयमा, स्थानीय निकायमा त उजुरी परिसकेको छ। त्यो उजुरी परेको चिजलाई छानबिन नगर्ने, फेरि राष्ट्रिय स्तरका सहकारीहरू 20वटा चाहिँ समस्याग्रस्त सहकारी भनेर एउटा समस्याग्रस्त सहकारी समाधान समिति भन्ने बनाएको छ। त्यो चाहिँ समितिमा सूचीकृत भएको 20वटा सहकारी पनि अहिले छानबिनको लागि परिसकेको छैन। यहाँ त परेको छ मात्रै केवल के भने रवि लामिछानेको जहाँ जहाँ तपाईँको चाहिँ फेक अकाउन्टहरू खोलिएको छ या रवि लामिछानेको फेक चाहिँ तपाईँको डकुमेन्टहरू सिर्जना गरिएको छ, जहाँ रवि लामिछानेको सिग्नेचर छैन, उहाँ संलग्न हुनुहुन्न, त्यो सहकारीको मात्रै छानबिन गरौँ भन्ने आएको छ नि त। यो त सबैले सर्लक्क बुझ्ने कुरा के हो भने जहाँ रवि लामिछानेलाई बदनाम गराउन सकिन्छ त्यसको छानबिन गरौँ भनेर सूचीकृत गर्ने, जहाँ रवि लामिछानेको चाहिँ संलग्नता कहीँ कतै देखिँदा पनि देखिँदैन, प्रमाणित पनि गर्न सकिँदैन, नाम पनि आएको छैन, तर धेरै बचतकर्ताको रकम थुप्रिएको छ, त्यो अपचलन भएको छ, त्यसको चाहिँ छानबिन नगर्ने भन्ने अर्थ के हो त?
यसमा चाहिँ यस्तो हुन्छ नि, यस्तो होइन
यो भनेको त अहिले नेपाली कङ्ग्रेसलाई सहकारीको समस्या समाधान गर्नु छैन, रवि लामिछानेलाई खेद्नु छ, रवि लामिछानेलाई चाहिँ पछाडि ब्याक गराउनु छ, रवि लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउनु छ, यो मकसदले आएको छ नि त। सहकारीको समस्या समाधान गर्ने मकसदले आएको भए त यो त सहकारीको समस्या समाधान गरौँ भनेर आउँथ्यो नि त, त्यो छैन नि त,
होइन बुर्लाकोटीजी, यहाँ चाहिँ चोरको खुट्टा काट भन्दाखेरि फुत्त ताने जस्तो भयो नि त।
छैन। हामी त खुट्टा भुइँमै टेकिराखेका छौँ, हामी भनिरहेछौँ, हामी त माघमै सहकारीको समस्या समाधान गर्नुपर्छ यसरी भनेर समाधान पेपर हामीले चाहिँ प्रधानमन्त्रीलाई बुझाएको हो नि त। यो चिज त बुझ्नु पर्यो नि त। हामी मङ्सिरमा कार्यदल बनाएको छौँ, काङ्ग्रेसले कहाँ कार्यदल बनायो?
होइन, काङ्ग्रेसले भनिरहेको छ नि, होइन काङ्ग्रेसले
अरू पार्टीले कहाँ कार्यदल बनायो?
एउटा भनिरहेको छ नि, काङ्ग्रेसले एउटा भनिरहेको छ नि, अहिले
अरू कसैले कार्यदल बनाएको छैन, कसैले समस्या छानबिन गरौँ भनेको छैन। एकैचोटि संसद हो त उफ्रिने कराउने, पार्टीको आन्तरिक पनि तयारी हुन्छ होला।
जनताको प्रतिनिधिहरू कराउने ठाउँ त त्यही त हो नि।
हामी चौथो ठुलो दल, हामी चौथो दलले मङ्सिरमै कार्यदल बनाएर सहकारीको समस्या छ, छानबिन गर्नुपर्छ, समाधान गर्नुपर्छ भनेका छौँ भने काङ्ग्रेसले कहाँ बनाएको छ?
ठिक छ त।
काङ्ग्रेसभित्र नि त अर्थशास्त्री थियो होलान्, कङ्ग्रेसभित्र पनि त सहकारीमा ठगीमा मुछिएका मान्छे थियो होला, कहाँ भयो त्यो त?
संसदको चौथो स्तरको दलले सुझाव दियो सहकारीमा छानबिन गर्नुपर्छ भनेर।
दियो हो।
अब संसदको पहिलो स्तरमा रहेको ठुलो दलले त अब चाहिँ छानबिन गर्नुपर्छ भन्यो नि त उसले।
अनि तपाईँको छानबिन गर्नुपर्छ भन्यो कहाँ भने जसले छानबिनको प्रतिवेदन दियो, अब यो छानबिन अन्तर्गत गयो भने हाम्रा पनि मान्छे पर्लान् भनेर डरले एउटा, रवि लामिछानेले खेद्ने अभिप्रायले अर्को, र राष्ट्रिय स्वतन्त्र पार्टीको साख गिराउने अभिप्रायले त यो छानबिन गरौँ भनेको छ त।
तपाईँको प्रस्तावमै उहाँले थप्या हो नि त।
रवि लामिछानेको त कहीँ कतै संलग्नतै छैन त, मैले भनिसकेँ नि अडिटमा। अझ के हुन्छ भने ड्यु फाइनान्समा अथवा अडिटमा ड्यु डेलिजेन्स अडिट भन्ने हुन्छ, डिडिए भन्छ।
संलग्नता छैन भने छानबिनमा के आपत्ति त?
डिडिए गरेपछि कुन रकम कतिखेर कसरी अपचलन भएको रहेछ त्यो हुने हो कि अथवा चाहिँ तपाईँको एउटा मान्छे कहीँबाट भिरबाट लड्यो, त्यो भिरबाट लडेका मान्छेलाई चाहिँ संसदीय छानबिन समिति गरौँ भनेर संसदतिर लिएर जाने हो कि त्यसलाई चाहिँ स्पेसलिस्ट डक्टर कहाँ लिएर जाने हो, उसको मुटु के भएर रहेछ, फोक्सो के भएर रहेछ, उसको धड्कन के छ भनेर लाने, त्यो चेक जाँच गराउने हो कि तपाईँको संसदमा छानबिन गर्नुपर्छ भनेर लिएर जाने हो भन्नुहोस् त?
ल अब ल ठिक छ, त्यसलाई चाहिँ सिएहरूले
होइन, त्यो त डिडिए गर्नुपर्छ, ड्यु डिलिजेन्स अडिट गर्नुपर्छ र त्यो अडिट गरेपछि त्यो अडिटरले सिएले पत्ता लगाउने चिज हो यो।
अथवा महालेखा परीक्षकको कार्यालय भनौँ, सरकारी कार्यालय नै छ, अथवा अख्तियारले पनि गर्न सक्ला होइन?
हो हो हो। अख्तियारसँग पनि त्यो चाहिँ त्यो अख्तियारको दुरुपयोग भएको छ भने अख्तियारले पनि गर्न सक्छ, होइन?
अख्तियारको दुरुपयोग भएको छ कि? हजुर, यसलाई चाहिँ
राज्यको निकायहरू छन् नि त।
यही गरौँ है त। अब एउटा चाहिँ छ नि, तपाईँले अघि पनि भन्नुभएको थियो बोल्न पाऊँ बोल्न पाऊँ भनेर म माथि धेरै आरोप लाग्यो, संसदभित्र र बाहिर कुरा उठ्यो।
हो
म चाहिँ गृहमन्त्री भएको र सरकारको एउटा निकायको जिम्मेवार व्यक्तिको हिसाबले संसदभित्र बोल्न पाऊँ भन्दाखेरि 2 महिनासम्म बोल्न पाउनु भएको थिएन। 2 महिनापछि उहाँले आधा घन्टाभन्दा बढी चाहिँ सम्बोधन गर्नुभयो होइन।
हजुर,
गृहमन्त्रीको सम्बोधनपछि अवस्था सहज हुने देखियो कि झन् जटिल भएर रासोपालाई नै ब्याकफायर हुने अवस्था देखियो?
होइन, यो त अवस्था सहज भएको छ। गृहमन्त्रीको सहज पछाडि संसदीय छानबिन समिति बनाउने भन्ने सहमति अगाडि बढेको छ र त्यो सहमति, त्यो छानबिन समितिको टिओआर के हुने, टर्म्स अफ रिफरेन्स त्यसले के काम गर्ने त, त्यो कसरी बन्ने भन्ने विषयमा छलफल चलिरहेको छ।
कसरी सहज भयो? अब पुष्टि गर्न चुनौती आयो नि।
यहाँले नै अहिले भन्नुभयो कि कानुन मन्त्रीको संयोजकत्वमा त्यो एउटा सानो टिमले त्यो चाहिँ कार्यदलले काम गरिराखेका छ नि त, त्यो कार्यदलभित्र सहमति किन आइरहेको छैन पनि अहिले हामीले व्याख्या गऱ्यौँ कि कार्यदलमा अधिकांश सदस्यले के भनिरहेछन् भने यो 750 भन्दा बढी सहकारी समस्याग्रस्त छ, यो 750 सहकारीकै चाहिँ समाधान ल्याउनेतिर संसद जानुपर्छ, किनभने हामी सबैको दायित्व हो यो र यसलाई चाहिँ हामीले त्यतिकै छोड्न हुँदैन भनिरहेको छ। तर काङ्ग्रेसको प्रतिनिधिले के भनिरहेको छ भने अरू कुरो छोडिदिनुहोस्, यो गृहमन्त्री चाहिँ सहभागी भएको सहकारी राखौँ, गृहमन्त्रीको नाम राखौँ। यो नाम राखेर छानबिन हुने हो कि सहकारीको चाहिँ फाइलहरू हेरेर छानबिन हुने हो? नाम राखेर छानबिन हुने त होइन, होइन? नाम त तपाईँको चाहिँ अरूको पनि राख्न सकिएला, फेरि नाम पनि होइन।
गल्ती गरेको छैन भने के भयो र?
गल्ती यस्तो हुन्छ नि, जस्तै अहिले तपाईँले गल्ती गर्नु भएको छैन, अहिले दुईजना प्रहरी आएर तपाईँलाई चाहिँ थाना लानु पर्यो भने तपाईँ मान्नुहुन्छ र? के छ कारण भन्नुहोस् भन्नुहुन्न? कारण के छ, मैले कहाँ गल्ती गरेको छु, मलाई त्यो ल्याउनुहोस् भन्नु।
तर समातेर लगेको पनि त देखाएको छ नि। डाक्टर सुनिल शर्मा काङ्ग्रेसकै सांसद हुनुहुन्थ्यो, आफ्नै पार्टी सत्तामा रहँदा पनि त उनलाई त पुलिसले समातेर जेलमै लग्यो त।
त्यो चाहिँ होइन, त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ एउटा व्यक्ति केन्द्रित होइन, अथवा चाहिँ कसैलाई हामीले चाहिँ खसाल्नु छ, अलिकति चाहिँ केही गर्नु छ, त्यो एउटा कानुनलाई हातमा लिएर गर्ने चिजमा त राष्ट्रिय स्वतन्त्र पार्टी तयार छैन नि त। आज पनि कानुनलाई हातमा लिएर गर्ने काममा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले हामी सरकारमा छौँ, हामीले कानुनलाई हातमा लिएर अहिले पनि त हेर्नुहोस् न पक्राउ पुर्जी
किन छैन? कानुनमा हातमा लेखेको एउटा उदाहरण देखाइदिउँ म तपाईँलाई।
जस्तै
जस्तै सहकारीकै प्रसङ्ग जोडौँ, अरूमा चाहिँ नजोडौँ होइन।
हजुर
राप्रपाको सांसद गीता बस्नेत हुनुहुन्थ्यो, उहाँले पनि सहकारीमै पैसा अपचलन गरेर कुनै रिसोर्टमा लगाएको भन्ने थाहा पाएपछि अहिले उहाँलाई गृहमन्त्री रवि लामिछाने आइसकेपछि पक्राउ पुर्जी जारी भएको छ। अहिले सांसद गीता बस्नेत संसदमा हुनुहुन्न, फरार हुनुहुन्छ, तर सहकारीमै फेरि अपचलन
उहाँ त सञ्चालक हुनुहुन्छ, उहाँ त सञ्चालक हुनुहुन्छ होइन, सञ्चालक हुनुहुन्छ र उहाँले तपाईँको चाहिँ ऋण पाउँ र ऋण लिने सन्दर्भमा हस्ताक्षर गर्नुभएको छ र त्यो डकुमेन्टसहित उहाँको खातामा पैसा गएको छ नि त। अपचलन भन्नेको त अर्थ हुन्छ नि त होइन।
भनेपछि गीता बस्नेत यो चाहिँ
उहाँले चाहिँ साँचो अपचलन गरेको हो, सञ्चालक हुनुहुन्थ्यो र उहाँको चाहिँ सञ्चालकलाई प्रवाहमा पारेर उहाँको खातामा पैसा गएको छ।
उहाँ चाहिँ सञ्चालकै हुनुहुन्थ्यो, भनेपछि गीता बस्नेत र रवि लामिछानेसँग जोडिएको केस फरक हो।
यो त फरक हो, किनभने रवि लामिछानेको खातामा पैसा गएको छैन, उहाँले ऋण माग्नु भएको छैन, ऋण पत्रमा हस्ताक्षर गर्नुभएको छैन, उहाँले कहीँ पनि सहकारीको कागजमा हस्ताक्षर गर्नुभएको छैन र लिनुभएको छ भने जीबी राईले लिनुभएको छ होला, होला मात्रै म फेरि यो किनभने मसँग प्रमाण छैन, लिनुभएको छ भने जीबी राईले लिनुभएको छ होला, त्यो कारणले नै जीबी राईले चाहिँ गोर्खा मिडिया नेटवर्कमा ऋण दिनुभयो उहाँको व्यक्तिगत तर्फबाट।
ल हजुर, अपन चाहिँ म गीता बस्नेतसँगै जोडेर भन्छु यो विषय किन भन्दाखेरि अहिले पछिल्लो बसेको यो
यो म बुझ्छु, यो त फरक छ त हो। सहकारीको अपचलन गर्ने त पक्राउ पुर्जी जारी हुन्छ, पक्राउ पनि हुन्छ, जेल पनि जान्छ, छानबिन पनि हुन्छ, यो त स्पष्ट छ त।
म यसमा थप प्रश्न पार्छु। यही विषयलाई लिएर गीता बस्नेत र रवि लामिछानेको नाम जोडेर कङ्ग्रेसका उपसभापति समेत रहेका नेविसङ्घको पहिला पदाधिकारी पनि भइसकेका र अहिले पटक पटक सांसद भएका बद्री पाण्डेले मङ्गलबारको संसदको बैठकमा उभिएरै उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि राजनीतिक स्थिरता र सुशासनबाट रासोपा च्युत भएको छ, यसमा रवि लामिछाने गृहमन्त्री र उपप्रधानमन्त्री प्रत्यक्ष छन्, उनले आफू जस्तै केसमा भएको सांसदलाई चाहिँ पक्राउ पुर्जी जारी गर्ने, आफू चाहिँ गृहमन्त्री भइरहने बद्री पाण्डेको भनाइ हो यो।
गलत, एकदमै गलत, एकदमै गलत। किनभने तपाईँको चाहिँ अहिलेसम्म कुनै पनि सहकारीको सञ्चालक या ठुलो ऋणी या त्यसको व्यवस्थापक बाहेक अरू मान्छे पक्रिएका छैनन्। सञ्चालक या ठुलो ऋणी या त्यसको चाहिँ व्यवस्थापक, त्यो बाहेक अरू मान्छे पक्रिएका छैनन्। साना ऋणीहरू पनि पक्रिएका छैनन्, उनीहरू विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छैन। अहिले जारी भएको पक्राउ पुर्जी भनेको आइदर सञ्चालक, किनभने सञ्चालकले निर्णय गरेर करोडौँ रकमहरू अपचलन गरेको हुन्छ, सञ्चालक एउटा। दोस्रो भनेको ठुला ऋणीहरू, ठुला ऋणीहरूले के गर्छन् भने सञ्चालकलाई प्रभावमा पारेर तपाईँको मान्नुहोस् 40 करोड रुपियाँ ऋण लिने, 2 करोड रुपियाँ सञ्चालकलाई दिने, उनीहरूले ऋण अपचलन गर्ने, तपाईँको चाहिँ बचतकर्ताहरूको बचत सोहा पार्ने, यो खाले ठुला ऋणीहरू दोस्रो। र तेस्रो भनेको त्यसको व्यवस्थापक। यो सबै चिज मिलाउनलाई त्यो जो व्यवस्थापक त्यसमा खटिएको हुन्छ, कागज सागज मिलाएको हुन्छ, त्यही ऋणीको घोडागाडीमा दौडिएको हुन्छ, ती व्यवस्थापक। यो तिनवटा पक्षभन्दा बाहिर अहिले पक्राउ पुर्जी जारी भएको छैन।
बाहेकलाई
यो अनुसन्धानको घेरामा यो तिनवटा पक्ष मात्रै छ। त्यो कारणले म यहाँकै टेलिभिजनबाट के अनुरोध गर्न पनि चाहन्छु भने आम बचतकर्तालाई, जो सञ्चालक हुनुहुन्थ्यो, जो व्यवस्थापक हुनुहुन्थ्यो, जो ठुला ऋणी हुनुहुन्थ्यो र जो यहाँहरूको बिचमा बसेर, अर्को पनि पक्ष के छ भने यहाँहरूको बिचमा अहिले पक्राउ पुर्जी जारी नभएको तर बिचमा बसेर ठुलो ऋणीलाई ऋण दिनको लागि बिचमा बसेर बिचौलियाको हिसाबले जसले काम गर्नुभएको छ उहाँहरूलाई पनि पक्राउ गर्न सकिन्छ सङ्गठित ठगीको आरोपमा।
सङ्गठित ठगीमा पर्छ त्यो चाहिँ। यो तिनवटा चाहिँ सङ्गठित ठगी होइन, त्यो सिधै ठगीमा पर्छ। हेर्नुहोस्, आफैले ठगी गरेको हो। तर तेस्रो त्यो बिचौलिया चाहिँ सङ्गठित ठगीमा पर्छ। यो बाहेक पक्राउ पुर्जी जारी भएको छैन र यसमा रवि लामिछाने कहीँ कतै पनि हुनुहुन्न, यो त स्पष्ट छ त।
हजुर, अघि यहाँले भन्नुभएको छ नि, जस्तो संसदमा गृहमन्त्री यहाँको पार्टीको सभापति रवि लामिछानेले आफ्नो सम्बोधनको क्रममा चाहिँ धेरै कुरा क्लियर गर्नुभएको छ, यसले सहज परिस्थिति हुन्छ, परिस्थिति आउँछ र यसले धेरै चाहिँ उजागर पनि गरेको छ भन्नुभयो नि।
हो, यो भ्रमलाई चिर्नलाई उहाँले बोल्नु भएको हो, यो कङ्ग्रेसलाई बुझाउनलाई बोल्नु भएको होइन।
तर यसले चाहिँ थप
यो आम नागरिकमा जुन भ्रम छरेको छ कङ्ग्रेसले, त्यसलाई चिर्नलाई बोल्नु भएको हो।
तपाईँले जे भने पनि आखिर लक्षित त कांग्रेस विरुद्धै छ।
लक्षित चाहिँ आम सर्वसाधारणलाई भ्रम चिर्नलाई बोल्नु भएको।
गृहमन्त्रीले संसदमा बोलिसकेपछि सार्वजनिक भएका समाचारहरू टिभी, रेडियो, अनलाइन, पत्रपत्रिका सबै सुन्नुहोस् न के भनेको छ।
कङ्ग्रेसलाई त सबै थाहा छ त यो। हो,
काङ्ग्रेससँग जोडिएका जति लान्छनाहरूलाई गृहमन्त्रीले सम्बोधन गर्नुभयो, त्यसमा एमाले या माओवादीसँग जोडिएका जतिलाई उहाँले आँखा चिम्लिनुभयो भन्ने आरोप त छ नि। त्यो अलिकति बायसनेस छ कि गृहमन्त्रीको सार्वजनिक पदबाट बोलेको अभिव्यक्ति भन्ने छ नि।
यस्तो छ। फेयरिस्ता त हेर्नुहोस्, फेयरिस्ता त 200 भन्दा बढी काण्डहरू अहिले हाम्रो पार्टीमा रजिस्टर छन्, सबैका काण्ड, योभन्दा विगत सबैका काण्ड रजिस्टर छन्।
कसको काण्ड? काङ्ग्रेसको कि एमालेको? अनि किन नल्याएको त बाहिर?
तर तपाईँको सबै बोल्नलाई त फेरि दिन्न, एक घन्टा दिन्न, हामी सबै बोलिदिउँला नि त।
बाहिर कहिले ल्याउने? त्यो
संसदमा पुनः एक घन्टा पायो भने सबै बोल्ने हो भने बोलिदिउँला हामी, होइन होइन।
बाहिर पत्रकार सम्मेलन पनि गर्न सकिन्छ नि।
त्यो त यस्तो छ, तपाईँको त्यसमा अनुसन्धान कहिलेकाहीँ के हुन्छ भने कति कति चिजहरू भ्रम हुन सक्छन् भनेर हामीले अध्ययन अनुसन्धान पनि गरिरहेछौँ।
ती काण्डहरूमा अब गृहमन्त्रीले
पार्टीले पनि त आफ्नो अनुसन्धान गर्न सक्छ नि त।
यदि
तर अहिले पार्टीमा 200 भन्दा बढी काण्डहरू छन्, त्यसमा पार्टीले अध्ययन गरिरहेछ।
200 भन्दा बढी काण्ड छ भन्छ नि, तपाईँहरू त काम गर्नको लागि एक्सन ओरिएन्टेड रिजल्ट देखाउने भनेर गृह मन्त्रालय छानेको होइन?
हो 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 हो,
गृहमन्त्रीले पनि त्यही भन्नुभएको छ, सभापतिले, तपाईँहरूले पनि त्यही भन्नुभएको छ। किन गृहमन्त्री नै चाहियो भनेर नेगेटिभ समाचार आइरहँदा तपाईँहरूले प्रष्टीकरण दिने क्रममा यसले चाहिँ काम गर्न सहिलो हुन्छ, पुलिस प्रशासन नजिक हुन्छ, सबै प्रशासनसँग नजिक हुन्छ, सिडिओसँग भन्ने थियो होइन? यदि 200 भन्दा बढी काण्डहरू रासोपाको कार्यालयमा आएको छ भने गृहमन्त्रीले त्यसमाथि छानबिन गर्नलाई सिआइबीलाई, अख्तियारलाई या आफैले चाहिँ किन कदम नलिने?
गरी पनि रहेछ, होइन, यो गरी पनि रहेछ। अहिले तपाईँको अहिले गरी पनि रहेछ।
कि तर्सनु मात्रै खोजेको?
यो अहिले चाहिँ तपाईँको जति पनि यो सार्वजनिक जग्गाहरू चाहिँ कब्जा गरेर होइन व्यक्तिकै नाममा सार्नेदेखि लिएर यो भइरहेछ। यो चाहिँ करिब करिब 18-20वटा चाहिँ अहिले एक्सनमा गएर फिर्ता हुने क्रम भइसकेको, त्यहाँबाट चाहिँ जग्गा नाफीहरू भइराखेको, जिल्ला प्रशासन कार्यालयहरूले गरिराखेको यो केसहरू छ। त्यसमा अहिलेको बहालवाला
दुईटा त देख्यो, बाँसबारी र त्यही बाल सङ्गठनको त देख्यो नि, अरू केही देख्यो र?
होइन, अहिले तपाईँको चाहिँ त्यो त बाँसबारी र बाल सङ्गठनको त तपाईँको कब्जै भएको र त्यसमा त पक्राउ पुर्जी जारी भएको यो फरक पाटो भयो होइन। अरू चिजहरू छन्, जस्तै तपाईँको चाहिँ अहिले भोग चलनमा अर्कोलाई दिइराखेको चिजहरू छ, वडा पालिका नै मिलेर चाहिँ एउटा सीमित व्यक्तिहरूलाई दिइराखेको कुरा छ, बिघौँ बिघा जग्गाहरू छ। अहिले पनि नवलपरासी पूर्वमा तपाईँको अस्ति मात्रै पनि सिडिओले तपाईँको 200 भन्दा बढी, 200 बिघाभन्दा बढी जमिन चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो के भन्छ त्यसलाई सीमाङ्कन गरेको छ होइन। यो अरूले अहिले चाहिँ भोग चलन गरिराखेको थियो, त्यसमा काम गरिराखेको छ। यो चिजहरू त काम गरिराखेको छ नि त एउटा।
भनेपछि अहिले तपाईँहरूले 200 भन्दा बढी काण्डहरूलाई अध्ययन गरिरहनु भएको छ
अर्को तपाईँको चाहिँ प्रहरीले यो चाहिँ फेरि सरकारले होइन, यो पार्टीमा परेका मुद्दाहरू, पार्टीमा आएका उजुरीहरू, पार्टीमा सूचना भएका कुराहरूलाई हामीले त्यसलाई चाहिँ सङ्ग्रहित गरेर राखेका छौँ।
पार्टीले। त्यो चाहिँ सार्वजनिक सम्पत्ति अतिक्रमणको मात्रै कि नेताहरूले गरेको अनियमितता पनि?
सार्वजनिक त्यो अनियमितता पनि छ। अनियमिततामा तपाईँको सबैभन्दा ठुलो के हुन्छ, के छ भने 64 सालमा चाहिँ जुन रौतहट चाहिँ काण्ड भयो मोहम्मद अफ्ताब आलमको, त्यसमा त तपाईँको कयौँ मान्छेहरूलाई जिउँदै भट्टामा जलाएर चाहिँ मारिएको र त्यो 13-14 वर्षसम्म लुकाएर राखियो होइन। त्यसमा तपाईँको जाहेरी लिएन। यस्तो काण्डहरू पनि थप परेका छन्। त्यसमा थप अरू कुराहरू छन्, यस्ता केसहरू छन् के जुन चिजहरू राज्यलाई तपाईँको चाहिँ कानुनी शासनमा चल्नको लागि अवरोध हुने किसिमका केसहरूदेखि लिएर सामान्य जग्गाहरू चाहिँ मिचिएका जग्गाहरू चाहिँ त्यो अपचलन गरिएका यस्ता केसहरूसम्म छन्।
गिरिबन्धु टी स्टेटको जग्गा अपचलन गर्ने कोसिसको चाहिँ छ कि छैन नि?
त्यो पनि छ
त्यसमा त अब के हुन्छ त?
होइन। त्यो पनि त अब अहिले अदालतले भर्खरै फैसला गरेको छ होइन। यसमा सत्ता साझेदार चाहिँ दलकै नेताहरूको नामहरू पनि त्यसमा सँगै जोडिएको छ। यो पनि आवश्यक पर्दाखेरि सँगै बसेर यसलाई पनि छानबिन गर्नुपर्छ भन्दाखेरि नाइ त कसले भन्नुहुन्छ र, यो त छानबिनमा जान्छ।
तर रासोपा फरक पार्टी फरक धार, युवाहरूको युवा लक्षित पार्टी भनेर भनिँदा पनि अहिले यो रासोपालाई चाहिँ एमालेको शाखा कार्यालय जस्तो, एमालेको भातृ सङ्गठन जस्तो भयो भनेर किन आरोप लगाइरहेका छन्?
त्यो त आरोप, यो त के भने सत्ता साझेदार भइसके पछाडि कति चिजहरू सँगै गर्नुपर्छ। तर यहाँकै टेलिभिजनबाट आम हाम्रो शुभचिन्तक आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने हामी एउटा बिल्कुल चाहिँ फरक लक्ष्य लिएर आएको पार्टी हो र सर्टेन समय 2, 4, 6 महिना, 10 महिना, 1 वर्ष, 2 वर्ष कुनै दलसँग मिलेर हामीले कुनै मिसनहरू पुरा गर्नुपर्ने हुनसक्छ। हाम्रो पार्टी पनि यो कस्तो भने फ्रेसनेसको पनि एउटा चाहिँ प्रिमियम हुन्छ, अनुभवको पनि एउटा प्रिमियम हुन्छ भनेर हाम्रो उपसभापतिले भन्नुहुन्छ होइन। अहिले हामी फ्रेसनेस पनि छौँ र हामीले सँगसँगै अनुभव पनि एउटा लिनुपर्ने अवस्था छ। त्यो अनुभव भनेको सूचना पनि हो नि त। अहिले हामीलाई सूचना दिने आम नागरिक सर्वसाधारणहरूले सूचना दिनु भएन भने हामी कसरी काम गर्न सक्छौँ?
तर
हामी केन्द्रीय समितिमा बसेको या पार्टीमा आबद्ध भएको साथीसँग मात्रै त सूचना हुँदैन नि त। त्यो सूचनालाई पनि हामी कति ठाउँ काम गर्नुपर्ने अवस्था छ, गरिरहेछ।
रासोपालाई एमाले नचाहिरहेको छ, चलाइरहेको छ पनि भन्छन्।
छैन, हामी कति चिजहरू सँगै बसेर निर्णय गरेका होलाौँ, तर के भ्रममा पर्नु भएन भने चाहिँ सँगै बसेर निर्णय गर्दाखेरि चाहिँ सङ्ख्याको हिसाबले एमाले ठुलो छ, कांग्रेस ठुलो छ, माओवादी पनि ठुलो छ, उहाँहरूले बोलेको चिज हामीले पनि बोल्यौँ भने यो चाहिँ नचाहिराखेको छ भन्ने भ्रम चाहिँ रहनु हुँदैन।
अब त्यति तपाईँले यसरी जसरी यसको चाहिँ बचाउ गरे पनि छ नि, सिङ्गो एमालेका अध्यक्ष केपी ओली र त्यो पार्टीमा आबद्ध रहेका सांसददेखि लिएर सबै देशभर रहेका सङ्गठनहरूले पनि अहिले रासोपाकै नेतृत्वलाई बचाउमा बोलिरहेको अवस्था देखिन्छ।
यो भ्रमबाट बाहिर निस्किनुपर्छ।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत त्यो मन्त्रीमण्डल, त्यो पार्टीभित्रका केन्द्रीय पदाधिकारीदेखि लिएर युवाहरूले रासोपाकै पार्टी र सभापतिको पक्षमै बचाउमै बोलिरहेका देखिन्छन्। तैपनि यसबाट उम्किन गाह्रो छ, रवि चाहिँ पक्राउ पर्ने ढिलो चाँडोको मात्रै कुरा हो पनि भन्छन्।
यो चाहिँ के भने जब चाहिँ ठुला अघि तपाईँले भन्नुभएकै जस्तो हामी चाहिँ यो अर्को पार्टीको पछाडि लागेका छौँ भन्ने जुन थियो नि, यहाँले नै भन्नुभएको चिजले नै के चिर्यो भने चाहिँ हाम्रो बचाउमा अरू पार्टीका नेताहरू बोलिरहेछन् भनेको हामीले गल्ती गरेको छैन, त्यो कारणले नै बोल्नु भएको छ नि होइन।
यो सम्भावना छ यदि सरकारबाट छोडिएपछि? त्यो त अघि भनिहाल्नुभयो।
गल्ती गरेको चिजमा त्यति हिम्मत हुँदैन कि बचाउ गर्नको लागि। हेर्नुहोस्, यो ठुला जो नेताहरूको नाम लिनुभयो, गल्ती गरेको सरासर देख्दा देख्दै उहाँहरूले बचाउ गर्नु हुँदैन थियो, त्यो कारणले
उहाँहरूको बचाउ चाहिँ छ नि एउटै कस्टमा मात्रै छ, सरकार गिर्छ कि यो पार्टी बाहिर गयो भन्ने छ, तर कारबाहीमा चाहिँ परे हुन्थ्यो भने त
होइन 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 होइन, मलाई यति चाहिँ होइन, यति चाहिँ ती नेताहरूको पनि इथिक्स छ कि गलत गरेको छ भने बचाउ गर्नुहुन्न। मलाई लाग्छ त्यति इथिक्स चाहिँ ती पाका नेताहरूको पनि छ, एउटा त्यो चिज भयो। र अर्को चिज चाहिँ अब यो पक्राउ पर्ने गर्ने भने यो त तपाईँको चाहिँ त्यहाँ गलत गरे हुनु पर्यो नि। मैले अघि नै भनिसकेँ, कुन केसमा सहकारी नै जोडेर हो भने चाहिँ कुन केसमा चाहिँ तपाईँको उहाँ जोडिनुहुन्छ भन्दाखेरि न उहाँ सञ्चालक, न त्यसको व्यवस्थापक, न ठुलो ऋणी, ऋणी त ऋणी ठुलो न सानो, उहाँ ऋणी नै हुनुहुन्न होइन, त्यो ऋणी नै हुनुहुन्न। मैले अघि पनि भनिसकेँ त्यो सम्भावना छैन, न उहाँ चाहिँ त्यसको बिचौलिया भएर कसैलाई ऋण दिनलाई कहीँ कतै काम गर्नुभएको छ भने त्यो कुनै सम्भावना न।
भन्छ, त्यो सम्भावना छैन।
यो त तपाईँको के भने आम नागरिकको हामीप्रतिको विश्वासलाई गिराउनको लागि र चाहिँ मनोबल गिराउनको लागि त्यस्तो भ्रम छर्नु भएको छ भने त्यो त अपराध हो, राजनैतिक अपराध हो त्यो।
भ्रम हो, अपराध हो, तपाईँले सुरुदेखि भनिरहनु भएको छ एउटा भ्रम एउटा अपराध होइन रासोपामाथि।
हो हो।
तपाईँ जिल्ला दौडामा पनि हुनुहुन्छ, तपाईँ पार्टीको सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ होइन। अब योभन्दा अगाडि त तपाईँ राष्ट्रिय युवा महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, पूर्व अध्यक्ष होइन
म पहिला गैर राजनैतिक एउटा चाहिँ राष्ट्रिय युवाहरूको राष्ट्रिय संस्था थियो, त्यो चाहिँ राष्ट्रिय युवा महासङ्घ नेपाल भन्ने, त्यसको अध्यक्ष थिएँ।
सङ्गठन। हजुर, तपाईँ त अघिल्लो निर्वाचनमा हेर्दा त अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकटतम प्रतिद्वन्द्वी पनि गोर्खा 2बाट होइन।
हजुर, हो हो,
यो ब्याकग्राउन्डमा हुनुहुन्छ, युवा हुटुटी छ, केही गरौँ भन्ने छ र तपाईँको यसो हेर्दाखेरि सुशासनमा अलिकति बढी काम गर्नुपर्छ भनेर एउटा त्यो सोच राख्ने व्यक्तित्व होइन।
हजुर हजुर।
तपाईँ यो अभियानमा लागिरहँदा युवाहरूलाई देशभित्रै स्वरोजगारको अवसर सिर्जना हुनुपर्छ भन्नेमा क्याम्पेनमा पनि तपाईँ हुनुहुन्छ होइन। यसरी अगाडि बढिरहँदा र भविष्यमा राजनीतिमै आउँछु, संसदमा जान्छु भनेर त्यो सपना तपाईँमा छ। यो सपना बोकेर अगाडि बढिरहँदा कवीन्द्र बुर्लाकोटी कस्तो सहकारी ठगको पार्टीमा रहेछन् या रवि लामिछाने व्यक्तिको प्रभाव चाहिँ छ तर सहकारीको ठगको ट्यागले गर्दा चाहिँ अलिक ध्वस्त हुने अवस्था छ कि भनेर तपाईँलाई जिल्ला जिल्लामा दौडिरहँदा यो प्रश्नले खाइरहेछ कि छैन?
एउटा त के हो भने हामी पार्टीमा अथवा राजनीतिमा लागेको चाहिँ हाम्रो पुस्ता चाहिँ विदेशमै जानुपर्ने बाध्यता भयो, तर हाम्रो छोरा नाति विदेशमा जान नपरोस्, त्यस्तो एउटा देश बनाऊ भन्ने एउटा परिकल्पनाले म पार्टीमा लागेको हो होइन। त्यो एउटा चाहिँ आफैमा त्यो परिकल्पना कसैले पनि गलत छ भन्दैन।
त्यो त मैले भनिहालेँ।
र आजसम्म हामी काम गर्ने सन्दर्भमा पनि हामीले पार्टीबाट होस् या व्यक्तिगत तौरबाट होस् होइन, मेरो होस् या अरू पार्टीको नेताहरूको होस् या रवि लामिछानेकै होस्, उहाँले पनि चाहिँ अमेरिकाबाट फर्किसकेपछि यो देशमै केही गर्नुपर्छ, यो देशको सुशासन कायम गर्नको लागि, सुव्यवस्थाको लागि काम गर्नुपर्छ भनेर उहाँले प्रधानमन्त्रीसँगै जोडिएर चाहिँ सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाउनु भयो, त्यसपछि सिधा कुरा जनतासँग भन्ने सबै यावत जनताका समस्याहरूलाई ल्याएर फोरममा छलफल गराउनुहुन्थ्यो, त्यसको चाहिँ प्रत्यक्ष प्रसारण गर्नुहुन्थ्यो। त्यो भनेको हामी एउटा सफा मनसायले अहिले पार्टीमा जोडिएका छौँ। हामीलाई खेद्ने अभिप्रायले जुन खाले कुराहरू एउटा झुटो लाई सत्य साबित गर्नलाई प्रयास गर्ने होइन। अब त्यसलाई चाहिँ गोएबल शैलीमा झुटोलाई पनि बारम्बार भनिसके पछाडि सत्य हो कि भनेर भ्रम हुन्छ, त्यो खाले गोएबल शैलीमा चाहिँ जुन प्रमाणित गर्न खोजिएको छ त्यो चिज झुटो हो भन्न चाहन्छौँ। यो प्रश्न तपाईँले भन्नुभएको चाहिँ जिल्लामा होइन, हाम्रो पार्टी यो देशको समस्या सहकारीमा छ भने छ पनि, त्यसलाई समाधान गर्नुपर्छ भनेर खडा भएको पार्टी हो।
तपाईँको पार्टी सहकारी ठगहरूको पार्टी हो कि होइन?
हामीले सहकारीको ट्याग हाम्रो पार्टीलाई लाग्ने भन्दा पहिला नै हामीले समाधानको उपायहरू बुझाएको पार्टी हो। यो हाम्रो देशको एकमात्र पार्टी हो जसले सहकारीको समस्या समाधान गर्नको लागि हामीलाई आरोप लाग्ने भन्दा पहिला हामीले समस्याको उपायहरू चाहिँ बुझाएका छौँ।
त्यो अघि पनि भन्नुभयो, तर तपाईँले त्यो होइन, ठगहरू छैन भने पनि रासोपाभित्र सहकारीमा रकम अपचलन गर्नेहरूको सङ्ख्या पर्याप्त छ, प्रशस्त छ। छानबिन गर्यो भने रवि लामिछाने मात्रै होइन, अरू पनि छन् भनेर भन्छ नि, समाचार पनि आइरहेको छ।
त्यो चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ म एउटा के दावा गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले सहकारीको रकम अपचलन गरेको प्रमाणित भयो भने त्यो भनेको प्रथम दृष्टिमै हेर्न सकिन्छ। जस्तै ऋण लिएको हो भने पत्र काट्छ, जस्तै मेरो एनआइसी एसिया ब्याङ्कमा ऋण छ, मलाई ब्याङ्कले चाहिँ समयमा ब्याज तिर्न नसक्दाखेरि मलाई कहिलेकाहीँ पत्र लेख्छ, मैले पत्र आएपछि झसङ्ग हुन्छु, मैले त्यो ब्याज चाहिँ कुनै तरिकाले तिरेको हुन्छु। म नि पहिला व्यवसाय गर्थेँ, राजनीतिमा आइसकेपछि त्यो मैले ऋण चुक्ता गर्न पाएको छैन, होइन। यस्तै चाहिँ अरू साथीहरूको पनि ऋण लिएको छ भने त ऋण दिने संस्थाले त पत्राचार गर्छ, लेख्छ, होइन, ऋण तिर्नुहोस् भन्छ। त्यो कारणले कुनै पनि चाहिँ पदाधिकारी र पार्टीको नेताहरूले सहकारी अपचलनमा नाम जोडिएको छ र उहाँले सहकारीको पैसा तिर्न सक्नु भएको छैन या अपचलन गरेको प्रमाणित हुन्छ प्रथम दृष्टिमा, म फेरि यो फाइनल चाहिँ तपाईँको डिक्लेरेसनमा गएको छैन, यो कुनै आयोग बनाएर या कार्यदल बनाएर या छानबिन समिति बनाएर या अडिटर लगाएर छानबिनको कुरा गरिरहेको छैन भने त्यसको अडिटमा या कहीँ कतै प्रथम दृष्टिमै त्यो देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो सदस्यको जिम्मेवारी तत्काल फिर्ता लिन्छ।
पदाधिकारी छैन। हजुर, अब यसमा चाहिँ
यो म यो प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु।
ढुक्क भएरै भन्नुभयो होइन?
ढुक्कै, यो ढुक्कै। र अहिले हुनुहुन्न भनेर म भन्न सक्दिनँ, किनभने हाम्रो जिल्लाभरि नेटवर्क छ, पालिकाभरि छ, त्यो हामी कहाँ रिपोर्ट नभएको पनि हुनसक्छ है। र कसैले यदि त्यस्तो छ भने रिपोर्ट गर्नुहोस्, उहाँको जिम्मेवारी हामी फिर्ता लिन्छौँ।
हजुर, ल ठिक छ। यति शालीन ढङ्गले, यति कन्फिडेन्सका साथ चाहिँ तपाईँले बचाउमा बोल्नुभयो पार्टीलाई, पार्टीका पदाधिकारीहरूलाई होइन?
हो,
यति हुँदाहुँदै पनि स्वयं सहमहामन्त्री कविन्द्र बुर्लाकोटीमाथि पनि सहकारी ठगीको या संलग्नताको भनेर त एउटा समाचार त आयो नि होइन?
आयो त नाम आयो नि। हाम्रो नयाँ कृषि सहकारीमा म केही समय सञ्चालक थिएँ।
के हो त त्यो चाहिँ?
सञ्चालक भइसके पछाडि त्यसका अध्यक्ष प्रबन्धकहरूले हजुर अपचलन चाहिँ भएको थियो, अपचलन भएको थिएन म भन्दिनँ, तर अपचलन गर्ने कुनै पनि निर्णयमा मेरो हस्ताक्षर थिएन र अपचलन भएको रहेछ भन्ने थाहा पाउने बित्तिकै मैले राजीनामा गरेको थिएँ।
त्यहाँ अपचलन भएको थियो कि थिएन त? अपचलन भएको थियो कि थिएन त?
यो चाहिँ अध्यक्ष र व्यवस्थापकले अपचलन गरेका रहेछन् भन्ने थाहा पाउने बित्तिकै मैले राजीनामा गरेर मैले उहाँहरूलाई भनेको थिएँ, यसरी अपचलन गर्नुभयो भने यो पैसा उठ्दैन। यसरी ऋणीलाई पनि ऋण दिँदाखेरि त त्यो ऋण लिने व्यक्तिको कोल्याटरहरू राख्नुपर्छ, होइन, धितो जमानतहरू राख्नुपर्छ, त्यसको साक्षीहरू राख्नुपर्छ। त्यो प्रक्रिया नपुगेको ऋण उठ्न गाह्रो हुन्छ, यो अपचलनमा जान्छ भोलि, त्यो कारणले गर्दाखेरि यसो गर्न हुँदैन भनेर मैले भनिवरी मैले राजीनामा दिएको थिएँ।
तपाईँ हुँदा नै अपचलन भयो, तपाईँ त्यसपछि चाहिँ अपचलन भएपछि राजीनामा दिनुभयो।
म हुँदा थिएन, म हुनेभन्दा पहिल्यै त्यसो भएको रहेछ र त्यही कुरा कन्टिन्यू गर्नको लागि बैठकमा राख्न बोलाउन खोजिसके पछाडि यसो हुन हुँदैन, म राजीनामा दिन्छु भनेर मैले राजीनामा दिएको थिएँ।
हजुर, यसलाई त तपाईँको आफ्नो तर्फबाट क्लियर गर्नुभयो होइन?
हो
सभापतिको बारेमा धेरै लामो हामी छलफलै गऱ्यौँ।
हो,
अब तपाईँको पार्टीको उपसभापति र श्रम मन्त्री डिपी लामाको के डिपी अर्यालको पनि
उपसभापतिज्यूको र मेरो केस एउटै हो, डिपी अर्यालको केस उपसभापतिज्यूको र मेरो केस चाहिँ एउटै हो। हामी सँगै नै सहकारीको सञ्चालकमा हामी गयौँ। सहकारी बन्द रहेछ, त्यो बन्द सहकारी कोभिड अगाडि चाहिँ हामीले थाहा पायौँ, तर त्यसले चाहिँ देशभरि काम गर्न सक्ने क्षेत्राधिकार रहेछ भनिसकेपछि कृषिमा काम गर्नुपर्छ, हामी त्यो देशमै रोजगारी खोल्ने भनेर हामी सोचिराखेको व्यक्ति त्यो कहाँ सम्भव छ भनेपछि कृषिमा सम्भव छ भनेर हामी त्यो सहकारीसँग जोडियौँ, सञ्चाल त्यसको चाहिँ साथीहरूसँग छलफल गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ त्यो सहकारीलाई क्लिन अप, किनभने त्योभन्दा पहिला नै अपचलन भएको रहेछ, यो सबै क्लिन अप हुनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ। क्लिन अप गर्दाखेरि चाहिँ केही पैसा तिर्नुपर्ने रहेछ, 1-1.5 करोड जति तिर्नुपर्ने रहेछ भनेर आइसके पछाडि त्यसो हो भने हामी केही सेयर किन्छौँ।
4 करोड बढी भनिन्थ्यो।
1-1.5 करोड चाहिँ त्यतिखेर थियो, पछि 4 करोड बनाउनु भएछ उहाँ, हामीले राजीनामा दिइसकेपछि त्यो 4 करोड पुगेछ। अनि त्यसपछि 1-1.5 करोडमध्ये केही पैसा हामी सेयर किन्छौँ होइन, त्योबाट क्लिनअप गरौँ र यसलाई चाहिँ देशभरि कृषिको एउटा चाहिँ गतिविधि गर्न, कृषिको परियोजनाहरू सञ्चालन गर्न यो सहकारी हामीले चाहिँ सहकारी मार्फत गरौँ भनेर हामीले छलफल गऱ्यौँ र 23 लाख रुपियाँ अहिलेको श्रम मन्त्री डिपी अर्याल सर र म भएर 23 लाख रुपियाँ हामीले त्यो सहकारीमा डिपोजिट गऱ्यौँ। त्यो डिपोजिट गरिसकेपछि अरू साथीहरूले पनि डिपोजिट गरौँ र यो पहिलाको जे अस्तव्यस्त अवस्था छ त्यसलाई क्लिनअप गरेर सहकारीलाई नयाँ ढङ्गले चलाउँ र सहकारीबाट कृषिमा आमूल परिवर्तन गर्न सकिन्छ, काम गर्न सकिन्छ भनेर हामीले भन्यौँ। त 23 लाख दिइसके पछाडि उहाँहरूले 23 लाख खर्च गरेको, हाम्रो 23 लाख त सहकारीमा अझै गइसकेको छ। 23 लाख दिइसकेपछि 23 लाख कसरी खर्च गर्नुभयो भन्दाखेरि हामीलाई अत्तो पत्तै नहुने गरेर खर्च भइसकेपछि हामीले थाहा पायौँ। थाहा पाइसके पछाडि यो के गरे भन्दाखेरि होइन यस्तो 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 भनेपछि हामी कन्भिन्स भएनौँ र त्यसको लगत्तै हामीले राजीनामा दियौँ।
ए
राजीनामा दिइसके पछाडि हाम्रो राजीनामा स्वीकृत नगरिकन चाहिँ हाम्रो नाम चाहिँ कन्टिन्यू राख्नु भएको रहेछ।
आफ्नो
पछि थाहा पाइसके पछाडि फेरि हामीले दबाब दिएर हाम्रो नाम त्यहाँबाट एक्जिट गऱ्यौँ, हामीले त्यहाँबाट निस्क्यौँ र त्यस पछाडि त्यो सहकारीले साधारण सभा गरेर अर्को कसैलाई चाहिँ त्यसको नेतृत्व हस्तान्तरण गरिसके पछाडि अनि बल्ल यो चिज हामीलाई फेरि चाहिँ रिकल भएर आयो कि यो सहकारीले चाहिँ 4 करोड कति अपचलन गरेको रहेछ भनेर हामी कहीँ कतै, म त अस्ति सहकारी यो समस्याग्रस्त सहकारी छानबिन समितिमा पनि गएँ र यो सहकारीको चाहिँ मलाई क्लिन चिट दिनु पर्यो, यसमा मेरो संलग्नता छ, तपाईँहरूले हेर्दाखेरि भने मलाई भन्नुहोस्, म त्यो चाहिँ दण्ड जरिवाना के हो त्यो भोग्न तयार छु, तर छैन भने मलाई क्लिन चिट लेखेर दिनु पर्यो भन्दाखेरि त्यस्तो चाहिँ होइन, हामीले छानबिन गर्दा तपाईँको कहीँ कतै संलग्नता देखेको छैन भन्नुभयो र त्यही केस चाहिँ हाम्रो अहिलेको श्रम मन्त्रीज्यूको पनि हो, एउटै केस हो यो।
हजुर, यो चाहिँ तपाईँको पार्टी चुनावबाट संसदमा आइसकेपछिसम्म पनि तपाईँहरू त्यो पदमा हुनुहुन्थ्यो होइन?
थिएन, हामी त्यसबाट राजीनामा गरिसकेका थियौँ, पहिले नै राजीनामा गरिसकेका थियौँ।
ए चुनावमा भाग लिनुभन्दा अगाडि नै? ए अब अर्को एउटा चाहिँ भन्नुहोस्, जाँदा जाँदै तपाईँहरूले त 200 भन्दा बढी काण्ड रासोपामा आइरहेछ, हामी त्यसमा छानबिन गर्छौँ भन्नुभएको छैन?
दर्ता भएको छ, दर्ता भएको छ, यो छानबिन हुनुपर्छ, गर्छौँ, यो अवश्य गर्छौँ।
छानबिन हुनुपर्छ। अब तपाईँ त छानबिन गर्ने निकाय नै गृह मन्त्रालयमा आफ्नो पार्टीमा छ, यसले गर्ला भन्ने हामी अपेक्षा गरौँ होइन त्यो काण्डहरूको।
हजुर हजुर
अहिले पछिल्लो समय चाहिँ यो कैलाश सिरुवा र रवि लामिछाने बिचको जुन द्वन्द्व थियो नि, अहिले त्यसको चाहिँ जुन नागरिकता काण्डमा कान्तिपुरले नै विषय उठान गरेको थियो, उहाँ सांसद पद पनि त्याग्न र गृहमन्त्री पनि त्याग्न बाध्य हुनुभएको थियो नि।
हजुर।
अहिले उहाँको नक्कली नागरिकता दोहोरो प्रकरणमा उहाँलाई पक्राउ पुर्जी गृहमन्त्रीको आदेशमा भयो होइन, यो पनि एउटा अर्को एउटा स्टेप हो।
त्यसमा गृहमन्त्रीको यो चाहिँ के भने हामीले खोतलेर ल्याएको केस होइन, होइन, यो अहिले के दुईवटा चिज छ सँगै। गृह मन्त्रालयले गरेको काम सबै गृह मन्त्रालयले ओनरसिप लिनुपर्छ, त्यसमा हामी पछि अट्ने कुरा भएन, किनभने गृह मन्त्रालय मातहत भएको कामहरू ओनरसिप लिनुपर्छ, त्यसमा चाहिँ पन्छिने कुरा हुँदैन। तर गृह मन्त्रालय अन्तर्गत रहेका सबै निकायहरू चाहिँ आफूले काम गर्न पाउने क्षेत्राधिकार त छ होइन। तपाईँको चाहिँ जस्तै प्रहरीले हेर्नुपर्ने केसहरू हुन्छ, जिल्ला प्रशासनले हेर्नुपर्ने केसहरू हुन्छ र तपाईँको चाहिँ कान्तिपुरको सञ्चालकको केसमा चाहिँ यो के अरे धनुषामा चाहिँ धनुषा प्रहरीले चाहिँ उजुरी परिसके पछाडि जारी गरेको चाहिँ पक्राउ पुर्जी हो, त्यो चाहिँ अदालतको अनुमति लिएर गरेको छ।
धनुषा
त्यो कारणले गर्दाखेरि यो अनुमति दिने अदालतको गल्ती या प्रहरीको गल्ती या गृहमन्त्री रवि लामिछानेले चाहिँ यो एउटा चाहिँ भनौँ न एउटा एक प्रकारको चाहिँ निर्देशन दिएको भन्ने यो चिज भन्दा पनि यो किन उहाँको गल्ती थियो र न चाहिँ प्रहरीमा उजुरी पर्यो र उजुरी परेको कारणले नै अदालतले पनि त पक्राउ पुर्जी जारी गर्नलाई चाहिँ त्यसलाई एउटा अनुमति दियो नि त।
निर्देशन, हजुर, भनेपछि नियमित प्रक्रिया अन्तर्गतै अगाडि बढ्यो।
त्यो कारणले अदालतको अनुमतिबाट आएको कारणले यो नियमित प्रक्रिया, यो त यदि गृहमन्त्रीको निर्देशनमा हुन्थ्यो भने त यो त भोलिपल्टै हुन्थ्यो होला, त्यही दिन हुन्थ्यो होला होइन, कि जुन दिन चाहिँ तपाईँको मिडियामा यो केसहरू बाहिर आयो त्यही दिन हुन्थ्यो होला। त्योभन्दा पनि यो नियमित प्रक्रियाबाट गएको चिज हो। एउटा के भने गृहमन्त्री एउटा स्वच्छ छविको हुँदाखेरि चाहिँ प्रहरी प्रशासनलाई काम गर्नलाई चाहिँ मनोबल उच्च हुन्छ, यो चाहिँ सत्य हो।
त्यो 200 भन्दा बढी काण्डको त्यो जुन रिपोर्ट तपाईँहरूकोमा आइरहेछ नि उजुरी चाहिँ, त्योभित्र यो सिरुवाको नागरिकता केस पनि थियो थिएन?
हजुर, यो थिएन, यो थिएन, यो बाहेकका अरू अरू छन्।
यो बाहेकको अरूहरू? तर गृहमन्त्रीले संसदमा जे भाषण गर्नुभयो नि त्यो चाहिँ यो संसदको अवहेलना, सांसदमाथिको सफेद लान्छना लगाउने भनेर कानुन मन्त्री समेत भइसकेका कङ्ग्रेसका उपसभापति धनराज गुरुङले त उजुरी हाल्नु भएको छ नि सभापति र तपाईँको गृहमन्त्रीमाथि।
यो चाहिँ के भने पत्रिकामा आएको एउटा विषयलाई 2 महिनासम्म आन्दोलन गर्नु चाहिँ संसदको अवहेलना नहुने, जसको प्रमाणै छैन होइन, र जसको प्रमाण पुगेर मिडियाहरूमा आएको छ र त्यसलाई लुकाइएको छ, मिडियामै आएको चिज बोल्नु भयो हाम्रो सभापतिज्यूले पनि, त्यो चिज चाहिँ संसदको अवहेलना हुन्छ। र जुन एकपटक मात्रै बोल्नु भएको छ उहाँले त्यो चाहिँ अवहेलना हुने, कि 2 महिना बोल्नु पर्ने भने हामी 2 महिना बोलिदिन्छौँ, 2 महिना बोलेर अवहेलना नहुने हो भने चाहिँ यो काण्डहरू सभापतिज्यूले निकाल्नु भएको काण्डहरू हामी 2 महिनासम्म बोल्छौँ, त्यो चाहिँ अवहेलना नहुने हो भने हामी 2 महिना बोलिदिन्छौँ होइन। 2 महिना बोलेको चाहिँ मात्रै चाहिँ कुरालाई हामीले हेर्नु भएन नि।
कहीँ एमाले र माओवादी मिलेर दुईटा युवाहरूलाई जुधाइरहेका त छैनन्? रासोपाभित्र यो विषयमा केही छलफल भएको छ?
यो चाहिँ त्यस्तो छलफल त भएको छैन होइन, तर म चाहिँ यो दुवैजना चाहिँ अब हाम्रो सभापति रवि लामिछानेज्यूप्रतिको भरोसा भएको कारणले गर्दाखेरि म राजनीतिमा जोडिएको हो। तर म गगन थापालाई पनि के भन्न चाहन्छु भने उहाँ पनि चाहिँ केही अंशसम्म आशा गरिएको नेता भएको कारणले गर्दाखेरि व्यक्तिगत तवरमा यसरी चाहिँ विवाद गर्नुभन्दा यो चाहिँ संवादबाट चाहिँ जानुपर्छ। छानबिनै गर्ने हो, ठिक छ, तर यसलाई चाहिँ बाहिर गएर मिडियाबाजी गर्ने के गर्ने भन्दा पनि यो संवाद गर्नुपर्छ। उहाँ चाहिँ एउटा ठुलो दलको नेता पनि भएको कारणले गर्दाखेरि यो मैले यहाँलाई फोनमा पनि भने, म यो विवाद गरेर भन्दा पनि संवाद गरेर समस्या समाधान गर्ने पक्षको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि जे चिज छ अदालतमा जानुपर्ने हो भने अदालत लैजाउँ, प्रहरी कहाँ पठाउनु पर्ने हो भने प्रहरी कहाँ पठाउँ, या चाहिँ छानबिन गर्नुपर्ने छुट्टै समिति बनाउने समिति कार्यदलहरू बनाउँ। तर त्योभन्दा त्यसको बेसिक चाहिँ हामीले के हुन्छ भने त्यसको डकुमेन्ट्सहरू हुन्छ होइन, हिसाब किताब हो भने त्यसको अडिटहरू हुन्छ, त्यतातिर जानुपर्छ। त्यो कारणले म उहाँलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो आरोप प्रत्यारोप गरेर संसद अवरुद्ध गर्ने भन्दा संवादमा बसेर समाधानतिर जाउँ, समाधान खोजौँ, संवाद मार्फत समाधान कसरी गर्नेतर्फ उन्मुख हौँ। व्यक्ति केन्द्रित भएर जाने हो भने यो देशको आम युवालाई, आम भविष्यलाई, आम बालबालिकालाई, आम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मात्रै नभइकन परबाट हेर्नेलाई पनि लाज लाग्ने अवस्था हुन्छ। त्यो कारणले व्यक्ति केन्द्रित भएर नजाउँ, समस्या केन्द्रित भएर छानबिन गरौँ र समाधानमा लागौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
हस्, यही अनुरोध चाहिँ गगन थापाहरूले पनि रासोपाले भनिरहेका छन्, यहाँहरूको पनि त्यही जवाफ आयो होइन?
होइन, संवादमा जाने त हामीले भनिरहेको छौँ, उहाँहरू संवादमै आउनु भएको छैन त।
अब ठिक छ, ठिक छ, हस्
संवादमा बस्दाखेरि उहाँकै तर्क मात्रै, बहुमतले भने नमान्ने, उहाँकै तर्क मात्रै हुनुपर्छ नत्र हुँदैन भनेर निस्केर हिँड्नु भएन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
यहाँलाई पनि मेरो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, रवि लामिछानेले राजीनामा दिने मुड बनाउनु भएको हो भन्ने सवालमा हामीले सोही पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीबाट जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।